आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशंकर कणेल। जेनजी विद्रोह भएको झन्डै 2 महिना पुरा हुँदैछ र त्यसैको वरिपरि नेपाली राजनीतिका बारेमा बहस छलफल हुनु त स्वाभाविक थियो र हाम्रो छरछिमेकदेखि अन्तर्राष्ट्रिय स्तरमा समेत पनि नेपालको पछिल्लो नवयुवा पुस्ताको विद्रोहका बारेका अनेक आयामहरूको बारेमा छलफल, अन्यल र बहस यथावत कायम छ र हरेक समयको बदलाव सँगसँगै यस बारेका विश्लेषण वा तथ्यहरूको परिवर्तन वा तथ्यका वा लजिकको परिवर्तन समेत पनि देखिँदैछ। त्यसै सन्दर्भमा आज हामीले यो सेक्युरिटी पर्सपेक्टिभ र सेक्युरिटी खास गरेर पोलिटिकल एङ्गलबाट सेक्युरिटी पर्सपेक्टिभको बारेमा कुरा गर्नेछौँ। त्यसका लागि एकजना विशिष्ट विज्ञ, यस कारणले कि त्यसैमा करियर बनाएको, त्यसैमा वारफेयरको काम गरेको र सँगसँगै त्यसैको एउटा एकाडेमिया, त्यसैको बारेमा रिसर्च अनुसन्धान गरेको र त्यसैमा विद्यावारिधि समेत गर्नुभएका पूर्व अवकाशप्राप्त महासेनानी उपरथी डाक्टर पूर्ण सिलवालसँग। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुशंकरजी।
जुन अघि मैले भने नि, जुन यो जे विद्रोह भयो र जो विद्रोह र विध्वंस दुईटा कुरा होइन, एउटा जेनजीहरूले एउटा साह्रै सुन्दा साह्रै सामान्य लाग्ने सोसियल मिडिया ब्यान खुल्नुपर्ने, भ्रष्टाचार अन्त्य हुनुपर्ने र ल्याभिस रूपमा नेताहरूले चाहिँ आम जनताको करमाथि तर मार्न भएन, इसेन्स त यही थियो उनीहरूको होइन, आक्रोश पनि यही थियो। यसमा एउटा कल भयो र त्यो कलको बिचबाट अर्को दिन चाहिँ विचित्र ढङ्ग र अकल्पनीय विध्वंस भयो र विध्वंस हुँदाखेरि टोटल त्यो बेलामा अब ओलीले राजीनामा, तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा गर्नुभयो, सरकार ढल्यो, पार्टीका नेताहरूका घर निवास आवास सबै ध्वस्त भए, हाम्रो राष्ट्रिय संरचना सबै ध्वस्त भए, त्यो त आफ्नो ठाउँमा छँदैछ। सँगसँगै टोटल स्टेट मेकानिजम र त्यो स्टेट मेकानिजमको लास्ट रिसोर्ट, जुन सेक्युरिटीको लास्ट रिसोर्ट मानिने आर्मी समेत पनि तमासै बन्यो भन्ने बारेमा हुन त यो लामो कालखण्डसम्म बहस चलि नै रहनेछ, छलफल भइ नै राखेको छ। र जुन यो घटना हुने बित्तिकै जे लागेको थियो नि, यो 2 महिनाका बिचमा सरको पुरानो विश्लेषण वा पुरानो बुझाइमा कति कुरा परिवर्तन भयो?
अब यसमा चाहिँ मैले पहिला चाहिँ धेरै सुरक्षाको एङ्गलबाटै विश्लेषण गरेको थिएँ। अहिले त ठ्याक्कै आफ्नो परिचय पनि भन्नुभयो कि म अलिकति राजनीतिक र सुरक्षा दुइटै नमिसाइकन यो के भएको हो र किन हामीले मतलब भनेअनुसारको भएन, किन राज्य चाहिँ तपाईँले भर्खरै भन्नु असफल जस्तो देखियो भन्ने विषय चाहिँ यो दुइटैलाई जोडेर विश्लेषण गरेन भने राजनीति मात्रै हेरेर पनि यो विषयको टुङ्गो पुर्याउन गाह्रो छ होइन, अथवा सुरक्षा मात्रैको एङ्गलबाट हेर्दा पनि यसलाई चाहिँ सही विश्लेषण सही लजिकल एन्डमा पुर्याउन चाहिँ गाह्रो छ।
हजुर, यसको एकहोरो रूपमा मात्र
त्यसमा दुइटैलाई मिसाएरै गर्नुपर्ने हुन्छ। जस्तो भनौँ न, एउटा तपाईँले भन्नुभयो कि अब जेनजीहरूले चाहिँ सोसियल मिडिया ब्यानको एउटा माग त्यो थियो होइन। त्यो सोसियल मिडिया ब्यान पनि तपाईँको भन्ने हो भनेदेखि चाहिँ करप्सन र त्यो नेपोटिजमको नेपोकिट भनेको चाहिँ कस्तो भने जस्तो धेरै जसो राजनीतिक नेताहरूकै धेरै जसो उनीहरूले प्रचार प्रसार चाहिँ गरेको हुनाले यो सोसियल मिडिया ब्यान भने पनि त्यो पनि त्यही एउटै त्यहीँ गएर जोडिन्छ नि होइन।
नेपोक्रिट्स भनौँ न, टार्गेटेडै त्यही थियो, त्यसैसँग जोडी हो।
त्यस कारण चाहिँ त्यो उनीहरू मन नपरेर त्यो बेला पाएर ब्यान गरे हो, नत्र त यो ब्यान त पहिले पनि, किनभने यो दर्ता गर भन्ने कुरा त पहिला त गर्न सक्थ्यो नि त।
धेरै पहिलादेखिबाट चलेको, धेरै पहिलाबाट चलेको पनि थियो।
किन यो एकछिन धेरै यो इन्डोनेसियामा त्यो नेपोटिजम कुरा निस्क्यो, त्यो यहाँ पनि त्यसलाई चाहिँ सेयरिङ म्याक्सिमम् ट्रेन्डिङमा लगिसकेपछि चित्त नबुझेर भनौँ न, ओहो यो त हाम्रै विरुद्ध हो भन्ने किसिमले बरु ब्यान गरिदेऊ न अथवा चाहिँ होइन अथवा दर्ताको नाममा भन्ने एउटा न्युमा चाहिँ ब्यान गरे हो।
जब संसदमा यसले धेरै हैरान पार्यो,
विषयवस्तु चाहिँ आखिर गएर चाहिँ त्यो नेपोटिजम, नेपोकिड्स भनौँ अथवा चाहिँ भ्रष्टाचार कुशासनसँग नै जोडिएको हो त्यो पनि होइन।
त्यो कुशासन व्यथिति भनौँ न,
अर्को एन्ड करप्सन भन्ने पनि त्यो मोटामोटी इन्टरलिङ्क विषय नै हो होइन।
इन्टरलिङ्क
त्यो भइसकेपछि चाहिँ खास यसमा चाहिँ तपाईँ होइन अब राजनीति मैले किन भन्न खोजेँ भने यो सुरक्षाको कुरामा चाहिँ जस्तो सुरक्षा भन्ने बित्तिकै पहिला सूचनाको कुरा आउँछ नि त होइन। नेपालमा सुरक्षा सम्बन्धी इन्टेलिजेन्स कलेक्सन गर्ने प्राथमिक दायित्व चाहिँ राष्ट्रिय अनुसन्धान विभागको हो। अरूको चाहिँ आफ्नो चाहिँ आफ्नो कामलाई सहजता गर्नलाई मात्रै हो, तर ओभरअल पोलिटिकल सिक्युरिटी, इकोनोमिक, देशको समग्र इन्टेलिजेन्स कलेक्सन गर्ने होइन प्राइमरी रेस्पोन्सिबिलिटी त्यो चाहिँ राष्ट्रिय अनुसन्धान विभागको हो।
आफ्नो कामका लागि हो हो हो
र राष्ट्रिय अनुसन्धान विभाग चाहिँ केही वर्ष यता चाहिँ प्रधानमन्त्रीको प्रत्यक्ष अन्तर्गतमा लगेर थियो नि त।
लगिएको छ।
भनेपछि त प्रधानमन्त्रीको डाइरेक्ट कमान्डमा थियो नि त्यो, होइन?
त्यो डे टु डे जतिसुकै
यदि राष्ट्रिय अनुसन्धान विभागले सूचना चाहिँ दिन नदिएको भए त प्रधानमन्त्रीको फेलियर हो नि त। मेरो कमान्डको मभन्दा मुनिको त मेरो कमान्डमा छ नि त, मैले चाहे अनुसारको चाहिँ टास्किङ गरेर ल यस्तो भन्छ के पत्ता लगाएर ल्याउनुहोस् भनेर टास्किङ गर्ने त प्रधानमन्त्रीभन्दा बाहेक अरू हुन सक्दैन नि त। किन गृहमन्त्रीले प्रधानमन्त्री अन्तर्गत रहेको विभागलाई क्वेसन पठाएर ल यसको चाहिँ मलाई यसो भन्छन् आन्दोलन चाहिँ निकै ठुलो हुन्छ भने चाहिँ ल मलाई एन्सर चाहियो भनेर त पाइन्न नि त, प्रधानमन्त्रीले भन्नुपर्ने हुन्छ होइन। त्यस कारण चाहिँ एउटा उहाँको त्यो कमान्ड त्यसलाई कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने थाहा नभएको जस्तो देखिन्छ होइन। अथवा सूचना आएन भन्नु भने उहाँको आफ्नो गल्ती देख्छु म चाहिँ होइन।
हो,
उहाँको आफ्नो कमान्ड, हामी मिलिट्रीको मान्छे चाहिँ के हुन्छ भने कमान्डरले हरेक कुरा जिम्मा लिनुपर्छ भन्छौँ कि हामी। तलको मान्छेले सूचना दिएन भने मभन्दा माथिको त मलाई एकाउन्टेबल बनाउँछ नि त।
जिम्मा त माथिकोले हो,
त्यस कारण त्यो एउटा चाहिँ फेलियर देखियो इन्टेलिजेन्स कलेक्सनमा कति मान्छे आउने, जस्तो पूर्व प्रधानमन्त्री ओलीजीले आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ नि त होइन, थोरै मान्छे आउँछ, स्कुलको युनिफर्म लगाएर आउँछ, यसमा प्रहरी धेरै देखा नपर्ने, थोरै देखा पर्ने होइन, खासै केही हुँदैन भन्ने टाइपको भनेपछि भन्ने बित्तिकै यहाँ के थाहा भयो भन्दाखेरि तपाईँको चाहिँ सूचना छैन भन्ने कुरो थाहा भयो होइन।
थोरै मान्छे आउँछ, बल प्रयोग नगर्ने, सूचना छैन,
अनि त्यो अनुसारको तयारी पनि भएन। एउटाको चाहिँ त्यो 23 गतेको लागि तयारी चाहिँ सूचना कम भएर अथवा नभएर चाहिँ तयारी भएन, एउटा त्यसलाई अन्डरमाइन गरियो होइन। अनि फेरि एउटा कुरा चाहिँ प्रहरीलाई एउटा कुरा के चाहिँ विश्लेषण उनीहरूले गर्न सकेनन् भने होइन, यो लिडरलेस मुभमेन्ट र
फेसलेस लिडरलेस मुभमेन्ट
अनि देशभरि नै विभिन्न आक्रोशहरू होइन, असन्तुष्टिहरू भइरहेको बेलामा चाहिँ यसलाई कसरी उपयोग गर्न घुसपैठ गर्न सक्लान् होइन भन्ने विश्लेषण गर्न नसकेको देखिन्छ।
हो।
किनभने प्रहरी त अब यो पहिलादेखि नै यस्तो हरेक घटनाको विश्लेषण गर्दै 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 आएको हुनाले सूचना पाए पनि फेरि त्यसको विश्लेषण त आफ्नो टास्किङ अनुसार आफूले पनि त गर्नु पऱ्यो नि प्रहरीले होइन। त्यो चाहिँ एउटा गर्न नसके जस्तो देखिन्छ होइन। अनि अर्को चाहिँ तपाईँको के हो भने अब पोलिटिकलकै कुरा गर्दाखेरि चाहिँ त्यो जुन बानेश्वरमा भयो नि एकदम मिनिमम फोर्स युज अथवा फोर्सै युज नगर्नुपर्ने स्थिति हो क्या त्यो चाहिँ वास्तवमा भने है। अहिले तपाईँले फर्केर मैले हेर्दाखेरि के हो भने बानेश्वरको घटनामा गोली नहानेको हान्न हान्नुपर्ने घटना हो त्यो खास होइन। किन सुरुमै हानेको छ नि त गोली त, तपाईँको एभरेस्ट होटल बढ्ने बित्तिकै 1-1.5 घन्टाको बिचमै 12 बजीतिर 12:30तिर हानेको छ होइन।
त्यहाँ जस्तो कस्तो परिस्थिति, अहिले दुईवटा कुरा, पूर्व प्रधानमन्त्रीले र त्यो बेलामा भएको आइजी भनौँ न, बहालवाला प्रहरी प्रमुखले, दुईटाको पब्लिक कुरा आयो होइन। त्यसमा आउँदाखेरि ओलीजीको मामला, प्रहरी प्रमुखले के भन्नुभयो भने संसद भवन जसले चाहिँ सुरक्षा गर्न त्यहाँ एसटिएफ छ, स्पेसल टास्क फोर्स छ संसद पार्लियामेन्ट्री भवन जोगाउने, जब त्यसले त्यसको पर्खालमा गएर गैँची बेल्चा हानेर पर्खाल तोडेर भित्र आइसकेपछि त्यहाँको टास्क फोर्सले जे गर्नुपर्ने थियो त्यो मिनिमम बल प्रयोग गर्दाखेरि अथवा धेरै पटक चाहिँ झन्डै अहिले पछाडि आएकोमा 2000 राउन्डभन्दा बढी गोली प्रहार भयो, भोलिपल्ट त साह्रै कतै एका ठाउँमा नभए भएन। त्यति हुँदाखेरि जम्मा थोरै जुन क्याजुअलिटी राउन्ड त्यो 2000 राउन्डभन्दा बढी गोली प्रहार हुँदाखेरि 20-21, 20-22 जनालाई चाहिँ गोली लागेर क्याजुअलिटी जुन भयो त्यसको मात्रा लाइफका हिसाबले भन्ने कि नम्बरका हिसाबले भन्दा त साह्रै कम भएको छ। त्यस कारण उसको त स्वाभाविक थियो त्यसले बल के अरे बल प्रयोग गर्नु भन्ने छ नि।
त्यो यसमा चाहिँ मैले यसो भन्नु खोजेँ, मैले के भन्नु खोजेँ भने हामीलाई पनि थाहा छ भित्र चाहिँ एसएलआर बोकेको एसटिएफ छ भने त्यो आर्मी सरहको फौज हो त्यो होइन। अब उनीहरूले काम भनेको उनीहरूले गोली नै हान्ने हो होइन। तर त्योभन्दा अगाडि पर्खालभन्दा अगाडि लेयरमा
चोकमै भनौँ न
चाहिँ तपाईँ के भन्दाखेरि रायट पुलिस बस्नु पर्थ्यो, जसरी चाहिँ डन्डी हुन्छ होइन, त्यसपछि अश्रु ग्यास हुन्छ, वाटर क्यानन हुन्छ, रबर बुलेट हुन्छ होइन।
हो,
यी चारवटा छ नि त। तपाईँ चाहिँ escalation of power, escalation of response गर्दाखेरि चाहिँ क्रमैसँग जाने हो नि त, पहिला वार्निङै गर्ने हो मौखिक होइन। यो एस्केलेसन बाहिर नै लेयरमा बसेर बाहिर नै गरेको भएदेखि पर्खालसम्म पुग्ने नै, भित्र पस्ने पर्खाल भत्काउने नै स्थिति पनि पुग्ने थिएन। अघि हामीले सुरुमा भन्यो भने मान्छे नै कम आउँछ, प्रहरी नै त्यहाँ खासै धेरै जानु पर्दैन भन्ने भएपछि प्रिपेरेटरी कामै भएन नि त्यहाँ होइन।
किन चाहिन्न अनि मान्छे भएनन्, प्रिपेरेटरी काम भएन हो।
प्रिपेरेटरी काम नहुने बित्तिकै चाहिँ पछि के भने भित्रको ले गोली हान्नुपर्ने स्थिति आयो। त्यो चाहिँ के भने अन्तिम अवस्था हो, त्यहाँ हान्नु नपर्ने अवस्था हो भने त्यो भित्र पुग्नै नदिनु पर्ने कि अगाडि बसेर मान्छे बसेर। त्यही कारण त्यो उतापट्टि गइसकेपछि उनीहरूको काम त त्यही नै हो, एसएलआर
पर्खाल चढ्नुभन्दा पहिले नै रोकिनु पर्थ्यो।
पहिले नै रोक्नुपर्छ होइन। किन हुल तपाईँको नियन्त्रणको सिद्धान्तै त्यही हो। जहिले पनि पर्खालभन्दा यस तपाईँको जस्तो आर्मी सिंहदरबार पनि त्यही हो, संसद भवन पनि त्यही हो।
रेस्ट्रिक्टेड
पर्खालभन्दा बाहिर रोक्ने हो, चोक चोकमा आउन नदिने हो वास्तवमा होइन। अब जस्तो भनौँ न त्यो संसद भवन त चारतिर छ नि चोक, एयरपोर्टबाट आउने, माथि बानेश्वरबाट आउने दुईवटा छ होइन, यता त्यो चोक चोकमा चाहिँ तपाईँको नेपाल प्रहरी र सशस्त्र प्रहरी बसेर रोक्नुपर्ने हो क्या।
थापा गाउँतिरबाट आउने, यता पुरानो बानेश्वरतिरबाट।
पर्खालसम्म पुग्नु जाने स्थिति होइन नि त। पर्खालमा गइसकेपछि जे गर्नुपर्ने हो त्यो चाहिँ मिनिमम युज गरेर पनि हामी त उनीहरूसँग भएको हतियारै हो, तर त्योभन्दा पहिले रोक्नु पर्थ्यो जुन हुन सकेन होइन।
ठिक छ, अब यसमा यो टेक्निकलमा नजाउँ मैले भने अनुसारले। त्यसपछि अर्को चाहिँ प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्रीको, त्यति बेलाको बहालवाला प्रधानमन्त्रीको के आयो भने 23 गतेको बेलुका 10 बजेबाट, 10देखि 12 बजेको बिचबाट कर्फ्यू लगाउने भनेको त्यो आपसमा अलमल गरेर लगाइएन। उहाँले सिधै नभने पनि जे होस् लगाइएन नै भनेर उहाँले चार्ज गर्नुभयो। सेक्युरिटी फोर्सले मानेन, प्रहरीले मानेन वा स्थानीय प्रशासनले मानेन, उहाँ अन्तर्गतकै निकायले मानेन मान्नलाई, तर सेक्युरिटीले मानेन भन्ने एलिगेसन छ क्या तत्कालीन प्रधानमन्त्री ओलीको। यहाँले पनि सुन्नुभयो होला होइन? त्यस्तो हुनसक्छ
सुनेको छु, किन नसुन्नु होइन। यस्तो हुन्छ वास्तवमा। खास के भने तपाईँको चाहिँ उहाँहरू पोलिटिकल मान्छे हो होइन, यो माग पनि पोलिटिकलै माग थियो जेएनजीको होइन।
हो,
पोलिटिकल मागलाई जसरी भोलिपल्ट सेनाको हातमा अधिकार आउने बित्तिकै सेनाले वार्तामा बोलायो नि त, अघिल्लो दिन माग राखेपछि तपाईँहरूको मागमा छलफल गर्छ भनेर सरकारले बोलाउनु पर्छ पर्दैन? जेएनजीलाई बोलाउनु पर्छ पर्दैन?
अपिल गरेको भए
अपिल गर्नु पर्छ पर्दैन? जसरी आर्मीले बोलायो 23 गते बेलुका
त्यही दिन बेलुका, त्यही दिन सरले सही भन्नुभयो, त्यही दिन बेलुका बसेको क्याबिनेटले घरि सोसियल मिडिया खोल्या छैन, भोलि नखोल्या छ, खोल्या छु र खोल्या छैन भनेर भन्ने, अझ ओलीकै स्टेटमेन्टमा भन्ने हो भने नभनिकन खोल्ने भन्ने जस्तो नौटङ्की नगरिकन ओपनली ल ल हामीले चाहिँ सबै चाहिँ यो के अरे सोसियल मिडिया ब्यान गर्ने निर्णय फिर्ता लियौँ र जे क्षति भयो त्यसबाट दुःख व्यक्त गर्छौँ र जेनजीका प्रतिनिधि साथी प्रतिनिधिहरू जो जो हुनुहुन्छ तपाईँहरूको अरू मागका विषयमा हामी वार्ता गर्न तयार छौँ भनेर अपिल गरे भए
हो त्यत्रो रक्तपात भएर मान्छे सयौँ चाहिँ हस्पिटलाइज भइसकेपछि वार्ता गर्न आउनुहोस् हो। एक्ज्याक्टली भोलिपल्टै गरे होइन सेनाले वार्ता गर्न आएको भने नि त।
भोलिपल्ट बेलुका त सेनाले त गरे त्यही हो,
त्यो दिन त खास त्यो काम त कसले गर्नु पर्थ्यो भने प्रधानमन्त्रीले गर्नु पर्थ्यो, सरकारले गर्नु पर्थ्यो एक होइन।
सरकारले गर्नुपर्छ।
त्यो वार्ता गरेको भएदेखि के हुन्छ भन्दाखेरि उनीहरूको माग यो पुरा गरिन्छ भनेपछि भोलिपल्टको आन्दोलन नहुनु पनि सक्थ्यो होइन। अथवा माफी मागेर जुन गोली हान्यो यो तपाईँको यस्तो भयो उस्तो भयो होइन, अथवा क्षमा मागेर तपाईँको चाहिँ हामी कारवाही गर्छौँ, छानबिन आयोग गर्छौँ र तपाईँ अरू माग के छ पुरा गरिदिन्छ भन्ने हिसाबले गरेको भए एउटा प्रिभेन्टिभमा जानु पऱ्यो नि, जे पनि रुट कजेस पो एड्रेस गर्नु पऱ्यो नि होइन। त्यो त पोलिटिकल, उनीहरूले पोलिटिकल टाइपको माग राखेको छ, किन भ्रष्टाचार भनेको त राजनीतिक हो नि त, राजनीतिले नै समाधान गर्ने दीर्घकालीन माग हो होइन।
अनि सबै सरकारसँगै
अब यो हामीले सोसियल मिडियाको कुराहरू त्यो दुइटै उनीहरूले खुलाउनुको लागि त एउटा चाहिँ वार्ता गर्दा हुन्थ्यो नि त। पहिला तपाईँ हामी सम्झाउँछ नि त, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि माओवादीले 140 बुँदे माग राख्यो होइन, त्यो बेला पनि त्यो बेलाको सरकारले माओवादीसँग वार्ता गरेन नि, त्यो भएर उनीहरूले चाहिँ त्यतिखेर युद्धमा गए, वार्तामा हामीलाई बोलायो भन्ने भयो।
गरेन, सधैँभर त्यही कुरा बनाइराखे।
अहिले पनि वास्तवमा भने जेनजीलाई चाहिँ त्यत्रो मान्छे मरिसकेपछि त्यसको चाहिँ भनौँ न एउटा चाहिँ गम्भीर्यतालाई बुझेर एउटा पोलिटिकल सोल्युसन निस्किन्छ कि भनेर वार्तामा बोलाउनु पर्थ्यो होइन। एक यदि त्यो नगरे भए पनि खास गर्नुपर्छ के भने तपाईँको चाहिँ सेन्ट्रल सिक्युरिटी कमिटी र नेसनल सिक्युरिटी कमिटी दुइटैको उहाँले त कम्बाइन्ड मिटिङ पनि गर्न बोलाउन सक्नुहुन्थ्यो नि। 23 गते उहाँले चाहिँ के भने किनभने राष्ट्रिय सुरक्षा परिषदको मिटिङमा तपाईँको केन्द्रीय सुरक्षा समिति भनेको चाहिँ खालि गृह सचिव र 3जना गृह मन्त्रालय अन्तर्गतको आइजिपी बोलाएपछि त्यो जोइन्टै हुन्थ्यो क्या त्यो होइन, किन अरू त राष्ट्रिय सुरक्षामा चारवटा मन्त्री हुन्छ त्यो भइहाल्थ्यो होइन।
परिषदमै हुन्छ,
एउटा खास थपिनु भनेको चाहिँ गृह सचिव र 3जना आइजिपी नै हो होइन।
3जना आइजिपी हो,
हो त्यतिको संयुक्त मिटिङ गरेर चाहिँ भोलिलाई चाहिँ यो गर्ने भनेर, किनभने यो त तपाईँ के भने यो सिडिओले गर्ने कुरा होइन क्या, यो सिडिओले अनुरोध मात्रै गर्ने, जस्तै नेपाली सेना पनि सिडिओले गर्ने अनुरोध मात्रै हो, तर परिचालनमा चाहिँ एक्सट्रिममा गयो भने यो त किनभने तपाईँ सानोतिनो आन्दोलन होइन नि, यो त जनआन्दोलन टाइपको हो। जनआन्दोलन भनेको मास आउँछ, मासमा गोली हान्नु र तपाईँको सानोतिनो रायट होइन, सानोतिनो चाहिँ आन्दोलन गर्ने भनेको फरक हो होइन।
मा केही फायर चक गर्नु भने त
यसलाई त देशभरि भएको छ यो, त्यसलाई चाहिँ पोलिटिकल्ली चाहिँ एउटा वार्ता गर्नुपर्थ्यो एउटा प्रिभेन्टिभ मेजर्सको रूपमा। अर्को चाहिँ सिक्युरिटी काउन्सिल र central committee, central security committee होइन, केन्द्रीय सुरक्षा समितिको बैठक संयुक्त उहाँले आफ्नै अफिसमा बोलाउनु भएको राम्रो हुन्थ्यो एउटा। दोस्रो त्यो अब यो भइसकेर पनि भोलि आन्दोलन भएको भएदेखि चाहिँ भोलिपल्ट उहाँले खास गर्नुपर्थ्यो के भने त्यो नेपाल पुलिस र नेपाल आर्मीको हातमा भएको अधिकार होइन यो, किनभने यो यति भायोलेन्सको चाहिँ तपाईँ सुरु हुने बित्तिकै इन्टरनेट चाहिँ ढ्यामै बन्द गर्नु पर्थ्यो हेर्नुहोस्, किन सबै चिज इन्टरनेटमा भएको छ क्या तपाईँको, यहाँ घर जला उहाँ जला, यहाँ जाने उहाँ जाने सबै तपाईँको चाहिँ इन्टरनेटबाट भएको हुनाले धनजनको क्षति रोक्ने उद्देश्यका साथ त्यो उद्देश्य राखेर चाहिँ इन्टरनेट बन्द गरे भयो भने त्यो त सरकारले गर्ने हो नि त, त्यो सुरक्षा निकायले गर्ने होइन नि।
हो
त्यहाँदेखि यो तिनवटा चाहिँ प्रिभेन्टिभ कामहरू सरकारले गर्न सकेन है। सायद 24 गते जे भयो त्यो हुन रोकिन्थ्यो जस्तो मलाई लाग्छ।
सोसियल मिडिया बन्द भएर आतङ्कित भएको सरकारले इन्टरनेट बन्द त उसको दिमागमै आएन।
होइन, इन्टरनेट बन्द होइन, इन्टरनेट गयो भने त भाइलेन्स रोक्न भयो संसारको लागि होइन नि त, केही घन्टा तपाईँको हेर्नु न, भोलिपल्ट तपाईँको चाहिँ आन्दोलनमा आउने भनेको चाहिँ बिहान 11 बजेबाट हो, तर पहिले कोअर्डिनेसन त पहिले हुन्छ नि इन्टरनेटमा होइन,
हो, भाइलेन्स संसारभरि गरिन्छ, संसारभरि गरिन्छ, त्यो त केही घन्टालाई गर्ने हो। जुन भोलिपल्ट जे सुनियो नि, जुन फिजिकल इन्स्टलेसनहरूको म्याप जुन सेयरिङ भयो भनियो नि, यस्तो कुरा त रोकिहाल्थ्यो नि यदि कथम त्यस्तो थियो भने।
सबै रोकिन्थ्यो नि। व्यक्ति व्यक्तिको घर पनि खोज्दै खोज्दै चाहिँ लोकेसनबाट आयो भने नि त्यो रोकिन्थ्यो नि।
अब मान्छेले खोजेर अथवा कसले कोअर्डिनेसन गर्ने, इन्टरनेट डाउन गर्ने बित्तिकै कसले कोअर्डिनेसन गर्ने?
अब जम्मै कुरा सुरक्षा निकायमा दोष लाग्यो भने यो त तपाईँको यो काम त कसको हो भने सञ्चार मन्त्रालय अन्तर्गत छ होइन, यो सरकारको छ नि त।
सरकारकै भनौँ न, सिभिलियन गभर्मेन्टकै। हो।
त्यो जे पनि सुरक्षा निकायलाई मात्रै किन रोकेन किन रोकेन भन्ने होइन क्या, आफूले गर्ने काम सबै गरिसकेपछि पनि सुरक्षा निकाय गर्न सके नसकेको भए अनि बल्ल तपाईँको सुरक्षा निकायलाई दोष लगाउन मिल्छ हेर्नु।
जस्तो अर्को सरले जुन उहाँकै कुरा भनौँ, उहाँको धेरैभन्दा पनि बाहिर आएको कारणले भोलिपल्ट उहाँले पटक पटक के भन्नुभएको छ भने बिहान 8:30देखि 11:30 बजेसम्म बालुवाटारमा गलफत्ती चलेको देखिन्छ। खास गरेर प्रधान सेनापति, अरू बाँकी 3वटा आइजिपी र प्रधानमन्त्री र गृहमन्त्री, गृहमन्त्री राजीनामा गरिसक्नु भएको थियो होइन, गृह सचिव होला, मुख्य सचिव होला, यतिका बिचमा चाहिँ र उहाँको सत्तारूढ दलका केही नेताहरूका बिचमा बालुवाटारमा ठुलो गलफत्ती भइरहेको जस्तो देखिन्छ क्या होइन। अनि उहाँ के भन्नुहुन्छ भने ल यसो गर्नु पर्यो भन्दाखेरि पुलिसले किन गरेन त भनेर भन्दा पुलिसले प्रधान सेनापति मुखतिर हेर्छ होइन, प्रधान सेनापति बोल्नुहुन्न, यसो नभएसम्म अथवा यो गर्न सकिँदैन भन्ने खालको जस्तो रेस्पोन्स आउँछ।
त्यो त इन्फर्मल मिटिङ रहेछ नि त तपाईँको। अहिले मैले भने नि राष्ट्रिय सुरक्षा परिषद मिटिङ पनि होइन त्यो, केन्द्र त्यो त इन्फर्मल मिटिङ के अर्थ हुन्छ भन्नु न मलाई।
होइन केही होइन, इन्फर्मल, त्यो भने त्यो इन्फर्मल गलफत्ती के त्यहाँ। अनि प्रधानमन्त्रीको आशय र अहिले बाहिर आएको कुरा के सुनिन्छ भने बिहान 8:30, भोलिपल्ट 24 गतेको 8:30 बजे नै राजनीतिक समाधान बिना यो परिस्थिति रोक्न सकिँदैन भन्ने कुरा प्रधान सेनापतिको, नेपाली सेनाको तर्फबाट भनौँ, प्रधान सेनापतिको साइडबाट चाहिँ इन्डाइरेक्टली प्रधानमन्त्रीको रिजाइन बिना यो रोकिन्न भन्ने सन्देश मात्र प्रधान सेनापतिले दिइराख्नुभयो। प्रधानमन्त्री त्यसलाई चाहिँ व्यक्तिगत रूपमा तब हजुरले मैले अहिले कुरा गरेँ जसरी टार्न खोजे जस्तो मात्रै गरिराखे। जति बेला चाहिँ केही नेताहरूको पृथ्वी सुब्बा गुरुङको र प्रचण्ड खुर्मलटारमा तिरको साइडमा घरहरू जल्न थाले भनेपछि बल्ल अफरातफरी मच्चे जस्तो देखिन्छ क्या। भन्दा यति ठुलो कन्फ्युजन नि।
अब पहिलो कुरो हेर्नु, म चाहिँ अब सुरक्षा सम्बन्धीको मान्छे भए हुनाले मैले त धेरै जस्तो तपाईँको सुरक्षा चिजमा के हुनुपर्थ्यो भन्ने एङ्गलले नै भन्नुपर्ने हुन्छ होइन, त्यो किन अरू त्यो कुरा भन्ने मैले खास के भन्छु भने यसमा चाहिँ जस्तो तपाईँको यो इन्फर्मल उहाँहरूले चाहिँ सल्लाह गर्न बोलाउने भन्दा पनि त्यो त एकदमै अघिल्लो दिन त्यत्रो मान्छे मरेर चाहिँ देश पुरै रोएको मान्छे रोएर पुरै तपाईँको फेसबुकहरूमा रोएको फोटोहरू हालिरहेको थियो नि त होइन।
हो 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 हो। अनि त्यो सेक्युरिटीकै सन्दर्भ जोडिएको टोटल डाइरेक्टिभ्स नै हुनुपर्थ्यो होइन। हो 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 हो।
यो अरू राजनीतिक दलको आन्दोलनमा केही मान्छे मरेको र यो जेनजी आन्दोलनमा मरेको आकाश जमिन फरक थियो नि।
त्यो आकाश जमिन फरक, आकाश जमिन फरक थियो।
त्यो त्यस्तो सेन्टिमेन्ट, त्यो भावना बुझ्नु पर्थ्यो नि त होइन। त्यो बुझेर चाहिँ भोलिपल्ट रोक्नको लागि चाहिँ तपाईँको चाहिँ अहिले मैले इन्टरनेट भनिहालेँ, नभएदेखि चाहिँ मिटिङ राखेर अधिकार दिएको भएदेखि चाहिँ अहिले जे जति दोष लगाएको छ अलिकति दोषबाट बच्न चाहिँ सजिलो हुन्थ्यो हेर्नुहोस् है। किनभने मलाई के लाग्छ भने सिटिओले चाहिँ परिचालन गर्ने भनेको स्थानीय नाउँ त स्थानीय प्रशासन ऐन, हामी त्यसलाई अङ्ग्रेजीमा एड टु सिभिल पावर भन्छौँ होइन।
हो
एड टु सिभिल पावर भनेको चाहिँ क्षणिक समयलाई के अरे प्रहरीको नियन्त्रणबाट चाहिँ परिस्थिति गयो भने सेनालाई अनुरोध गर्ने सिडिओले भन्ने छ होइन।
हो।
यसो मास मुभमेन्ट जनआन्दोलन 19 दिन जनआन्दोलन टाइप यो अहिलेको यस्तो किसिमको लागि होइन त्यो है।
नेसन वाइड होइन,
यसको लागि त त्यही भएर यसको लागि चाहिँ राष्ट्रिय सुरक्षा परिषद गठन गरेको छ, उहाँकै प्रधानमन्त्रीको अध्यक्षतामा छ त्यो। केन्द्रीय सुरक्षा कमिटी उहाँकै गृहमन्त्रीको अध्यक्षतामा छ, प्रधानमन्त्रीको एउटै हुन्छ नि, मिलेर सरकार बनाएको हुन्छ कि एउटै पार्टीको हुन्छ कि मिलेर कोइलिसनको हुन्छ, एउटै जस्तो भयो होइन।
जे भयो नि सरकार
मिलेर बसेको हुनाले उहाँले किन निर्णय लिएर जिम्मेवारी लिनुपर्ने हुन्छ क्या, जहिले पनि एकाउन्टेबल त बन्नु पऱ्यो नि सरकार। जस्तो कुनै एउटा चाहिँ पुल बन्यो, धरहरा बन्यो, एउटा चाहिँ सडक बन्यो भनेदेखि चाहिँ मेरो सरकारले बनाएको भनेर गर्व गर्ने होइन, त्यसमा चाहिँ कसले कसले गर्यो भन्ने अनि
5जना मान्छे चाहिँ प्रतिस्पर्धा गरेर उद्घाटन गर्ने होइन। मैले इँटा बोक्ने बेला त म थिएँ होइन, त्यहाँ इँटा राख्ने बेला त म थिएँ होइन, मैले त्यहाँ चिल्लो लाउने बेला त म थिएँ भनेर जानेर उद्घाटन गर्ने कोही पनि छैन होइन।
बिग्रियो के तपाईँको चाहिँ म होइन है मैले हतियार बोकेको छु र भन्ने जस्तो कुरा आइराखेको छ। त्यो चाहिँ होइन, किनभने वास्तवमा के भने सबै संयन्त्र चाहिँ प्रधानमन्त्रीको कार्यकारी होइन, निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै हो होइन। बरु राजाको बेलामा भन्दा अहिलेको पावर फुल एक्जिक्युटिभ पावर छ होइन।
फुल हो हो।
सेना परिचालन गर्ने, प्रहरी परिचालन, राज्यको whole of the government approach लिने
सुरक्षा परिषदले निर्णय गरेपछि त फाइनल नि।
होल अफ the government हो नि त, सबै मन्त्रालय परिचालित हुन्छ नि त्यसमा होइन।
हो,
त्यस्तो किसिमको अधिकार भएकोले चाहिँ तपाईँको यो मेरो होइन, ऊ मेरो होइन, यो मैले जिम्मा लिन भन्ने चाहिँ हुँदैन, नैतिक जिम्मेवारी चाहिँ गभर्मेन्टको चाहिँ हुनुपर्छ त्यो चाहिँ होइन। त्यो भएपछि मात्रै अनि भोलि आउने गभर्मेन्टले पनि अनि अलिक बढी सचेत भएर होइन, अलिक बढी चाहिँ नियम कानुन पुर्याएर अनि निर्णय गरेर अगाडि बढ्ने स्थिति आउँछ क्या। जस्तो अहिले भनौँ निर्णय केमा भएन भनेदेखि तपाईँको चाहिँ सुरक्षा परिषद निर्णय भएन, केन्द्रीय सुरक्षा समितिको मिटिङमा गृहमन्त्री अध्यक्ष हुन्छ, गृहमन्त्रीले पनि म जिम्मेवार छैन है, मैले आदेश दिएको छैन भनेर।
पहिलो लेखेर राजीनामा गरिदिइसक्यो।
कि पहिलो कुरो के हो भने केन्द्रीय सुरक्षा समितिले निर्णय गरेपछि त्यसको चाहिँ डिसिजनको आधारमा मात्रै सिडिओले रिक्वेस्ट गर्ने हो नि त। तर अहिले खालि सबै सिडिओ नै ओभरअल इन्चार्ज देशको नै, देशको सुरक्षाको चाहिँ प्रधानमन्त्री भनेको चाहिँ सिडिओ हो भन्ने किसिमले सुरक्षाको प्रधानमन्त्री सिडिओ, राजनीतिक प्रधानमन्त्री चाहिँ एक्चुअल प्रधानमन्त्री भन्ने जस्तो किसिमले अहिले हेराइसक्यो, त्यो चाहिँ गलत हो होइन।
सिडिओ
सिडिओ भनेको त केन्द्रीय सुरक्षा समितिको निर्णयपछि त्यहाँ निर्णय भएको छ, अब मैले परिचालन गर्नुपर्छ भनेर गर्ने हो नि त उसले त।
कार्यान्वयन गर्ने।
अनि फेरि के हुन्छ भने परिचालन भइसकेपछि पनि फायर गर्नको लागि चाहिँ सिडिओ त्यहाँ उनीहरूको स्थानीय प्रशासन ऐन 2028 हेर्ने हो भनेदेखि त्यसको संशोधित पछिल्लो हेर्ने हो भने पनि सिडिओ चाहिँ अन the ground गएर त्यहाँ फायर गर्नुपर्ने स्थिति भएछ है भनेर उसले फेरि लिखितमा दिनुपर्छ भन्ने छ नि त होइन। त्यो त सेनालाई पनि दिनुपर्ने, परिचालन मात्रै गरेर भएन, फायर गर्ने स्वीकृति पनि दिनुपर्ने रहेछ सिडिओले, त्यो दिएको अवस्था पनि थिएन होइन। त्यहाँदेखि सबै चिज चाहिँ भएपछि मात्रै अनि बल्ल सुरक्षा निकायहरू चाहिँ परिचालन हुन्छ। म एउटा उदाहरण चाहिँ यहाँ भन्नुपर्ने हुन्छ किनभने यो राजाको बेलामा पनि त राजाको आदेश नमाने सेना हो नि त यो। तपाईँको के अरे भने एउटा प्रोसिजरल प्रोसेस विधि नपुर्याइकन सेना परिचालन हुँदा राजामा नभएको उदाहरण म तपाईँलाई भन्छु। यो त हाम्रो रुक्माङ्गद कटुवाल चिकित्साको किताबमा पनि छ है।
हजुर, जस्तो बताउनु।
म उहाँकोलाई मैले कोट गरेर थप मैले मान्छेलाई सोधपुछ गरेर मैले मेरो पुस्तकमा पनि मैले हालेको छु। यो चाहिँ के हो भने जब संसद पुनर्स्थापना भयो नि 63 सालमा होइन, संसद पुनर्स्थापना वैशाखमा संसद पुनर्स्थापना भएपछि पहिलो अधिवेशन, पहिलो बैठक होइन, पुनर्स्थापित संसदको पहिलो बैठकमा चाहिँ त्यो बिथोल्ने भन्ने थियो नि त होइन।
ए 63 साल, 63 साल वैशाख 11 गते हो।
बिथोल्ने भनेर चाहिँ त्यो पुस्तकमै लेखिएको कुरा हो। बिथोल्ने भन्ने थियो, त्यो टास्किङ चाहिँ सेनालाई गयो। काठमाडौँमा त उपत्यका पृथनापति छ, दरबारबाट आदेश जङ्गी अड्डामा गयो, जङ्गी अड्डाबाट पृथनापतिलाई गयो, पृथनापतिले मलाई लिखितमा चाहिन्छ भन्थ्यो है।
हो।
हेडक्वार्टरले पृथनापतिले लिखितमा नदिएपछि उहाँले परिचालन गर्न मान्नु भएन, किन पोलिटिकल कन्सिक्वेन्स छ नि यसको होइन। भोलि असफल भयो भने त जागिर गयो नि त, तपाईँ लिखितमा भएपछि पो सेफ्टी हुने त हो। अनि त्यसपछि अर्को जुन एक्सनमा जानुपर्ने बटालियन कमान्डर है, जो चाहिँ मेरै साथी हुनुहुन्थ्यो, पछि मैले उसलाई सोधेर पनि मैले पनि थप थप पारेको छु त्यसमा होइन।
को हुनुहुन्थ्यो?
त्यतिखेर देवकुमार सुवेदी भन्ने जज साहब हुनुहुन्थ्यो होइन।
ए
उहाँ चाहिँ त्यतिखेर फुल कर्नेल हो। अनि उहाँलाई पनि त्यही आदेश गयो मौखिक, उसले पनि लिखित,
बिथोल्ने भनेर संसद बैठक बिथोल्ने भनेर।
उसले पनि लिखितमा माग्यो, उसलाई पनि लिखित नदिएपछि काम भएन नि। अनि संसद त सुचारू गयो, कति बेला थाहा पनि भएन, संसद बस्ने थियो बस्यो गयो सक्यो होइन। तर नबस्न सक्ने अवस्था पनि सिर्जना हुने थियो। तर के भने प्रोसेस अर्डरमा चाहिँ के भने त्यो अब यो त ऐन कानुन अनुसार जस्तो हुलमा भए पनि बरु सर्टेन अधिकार पहिले पहिले हुन्छ नि, हुन्छ, त्यसमा त हुँदैन।
हुलमा भए त आदेश, मौखिक आदेश पनि हुन्छ।
अनि यसको चाहिँ कन्सिक्वेन्सेस किन अब यो हो लोकतान्त्रिकरण सेनाको भनेको एउटा चाहिँ होइन
जस्तो दर्शकहरूलाई पनि धेरैले बिर्सिसक्नु होला, तर महत्त्वपूर्ण कुरा चाहिँ 63 साल वैशाख 11 गते राजाको आदेशबाट, राजाको सम्बोधनमा संसद पुनर्स्थापना भयो होइन। त्यसको जेठ 5 गते पहिलो बैठक भयो।
हो। 5
जेठ 5 गते पहिलो बैठक भएर त्यो बैठकले नै धेरै दूरगामी महत्त्वका निर्णय गर्यो।
गणतन्त्रै घोषणा गरे नि
गणतन्त्र अघोषित रूपमा गणतन्त्र घोषणा गर्यो भनौँ न। गणतन्त्रमा जाने, राजालाई सस्पेन्ड गर्ने, प्रधानमन्त्री राष्ट्रपतिको चाहिँ राष्ट्राध्यक्षको जिम्मेवारी वहन गर्ने होइन, देशलाई धर्मनिरपेक्ष राज्य घोषणा गर्ने समेत पनि त्यसैले गरे होइन।
हो।
त्यो गर्ने चाहिँ दरबारबाट भनेको राजाबाट, त्यो बेलाको राजाबाट बिथोल्ने भन्ने आदेश गयो प्रधान सेनापतिलाई।
अब तलसम्म अब राजाबाट त आयो होला नि, आर्मी हेडक्वार्टरबाट चाहिँ सम्बन्धितलाई चाहिँ लिखितमा गएन,
त्यो दरबारबाट गयो जस्तो ए अनि आर्मी हेडक्वार्टरबाट बटालियन कमान्डरलाई भ्याली पृथनापतिलाई मौखिक आदेश गयो, उसले लिखित माग्यो होइन।
भ्याली पृथनापति लिखित माग्यो।
अब त्योभन्दा मार्फत
तल एक्सनमा लिने बटालियन कमान्डरले पनि लिखित माग्यो,
अब तल एक्सनमा जाने, फिल्डमा जाने कमान्डरले पनि लिखितमा माग्यो, लिखितमा दिन कोही तयार भएन, कोही पनि गएन।
लिखित माग्यो, नभएपछि उनीहरू पनि गएन, कामै गर्नु। अनि काम नगरे बापत कार्य पनि भएन, किनभने लिखितमा त्यो लिखितमा दिएन, किन लिखितमा नदिकन मौखिकमा किन आदेश पालना भएन भनेर खोइ पछि अनुसन्धान हुने, छानबिन हुने, कार्य हुने पनि भएन,
अनि पछि त च्याप्टर नै एक हिसाबले भन्यो भने क्लोज भयो जेठ 5 को बैठक पछि त।
क्लोज भयो। त्यसकारण जहिले पनि सेनाले के भने एउटा चाहिँ भनौँ औपचारिक निर्णय, औपचारिक आदेश मागिराखेको छ, खोजिरहेको छ, किनकि अहिले डेमोक्रेटिक वर्ल्ड हो नि तपाईँको, जे पनि चाहिँ तपाईँको आदेश दिने, भोलि चाहिँ म कहाँ कहाँ दिएको थिएँ, मैले दिएको थिएन भन्ने।
कि आजै भयो जस्तो भनौँ न,
अहिले जस्तो भनौँ न, अहिले पनि हेर्नु न, अहिले संसद भवनमा गोली हान्ने राइफल बोक्नेलाई मात्रै कारवाही गर्ने जस्तो सिम्टम आइरहेको छ नि, त्यो सिम्टम खोजे जस्तो छ नि त।
बोक्ने कुन सिपाही हो भनेर खोजे जस्तो के, कुन सिपाही हो भनेर खोजे जस्तो छ नि अहिले त।
तर यो त
त्यो सिपाहीले बिचरा घरबाट रिस उठेर गएर गोली चलाएको हो र,
त्यही त,
उसले घर रिस उठेर वा चाहिँ आफ्नो सिनियरसँग कसैसँग रिसाएर गएर गोली चलाएको हो र,
अनि हामीले पनि थाहा छ, हामी नै हतियार बोकेर हिँड्ने मान्छे भएको हुनाले होइन, हामीलाई पनि के थाहा छ भने तपाईँले अहिले चाहिँ खालि हतियार चलाउने मान्छे सिपाही अथवा हल्दार लेभलको मात्रै कारवाही गर्ने, आदेश दिने पोलिटिकल लेभलको कसैले पनि कारवाही परेन भने भोलि कसैले पनि गोली हान्न पनि सक्छ यस्तो फ्री छोडिदिन्छ,
नहान्न पनि सक्छ अथवा आफ्नैलाई हान्न पनि सक्छ, उसो आफ्नै भित्र पनि हान्न सक्छ नि।
किन बस्नु पऱ्यो नि त, जागिर त बस्नु पऱ्यो।
त्यसपछि हो भन्दा यहाँ सरले बडा महत्त्वपूर्ण कुरा त पहिला सन्दर्भ राखेर के भन्नुभयो भने प्रधानमन्त्री ओलीले जे जे चाहेको भयो नि, मैले जे जे खोजेको भयो नि, मौखिक आदेशको भरमा सबै भइदिए हुँदो भन्ने अथवा आग्रहको रूपमा उहाँको चाहना बुझेर उहाँ ल बालुवाटार गलफत्ती 8:30देखि 11:30सम्म त हो त सुरक्षा परिषदको बैठक बसेर बैठकले निर्णय गरेर लिखित आदेश दिएको भए बल्ल नेपाल आर्मीले के गर्ने, पुलिसले पनि के के गर्ने के नगर्ने भन्ने कुरा डिपेन्ड हुन्थ्यो होइन।
एक्ज्याक्टली। त्यो त अहिले बालुवाटारको कुरै भन्नुभयो नि त तपाईँले, इन्फर्मल भयो नि त, त्यो सबै इन्फर्मल भयो नि त्यो।
त सडकभरि मास छ, उसले रोकिदियो हुँदो भनेर कार्यकारी प्रमुख चाहन्छ, आदेश कसैले दिन्न।
हो,
ठिक अहिले जसरी अब यो प्रधान सेनापति त छोडे अहिले मानिसले, अब यो प्रहरी महानिरीक्षक जिम्मेवार हो कि डिआइजी हो कि एसपी हो कि भन्दै गएर अहिले सरले भने जस्तै त्यो तल चलाउने पर्टिकुलर कुन थियो भनेर आयोगले मागेको भनेर गलफत्ती छ होइन अहिले प्रहरीले दिएको। ठ्याक्कै यसै भनौँ न, अस्ति एउटा गौरीबहादुर कार्की आयोगले जानकारी मागेको अनि हाम्रो प्रहरी महानिरीक्षकले चाहिँ त्यो बेला त सबै फिल्डमा थियो नि भनेर पहिला त सूचना दिए के अरे जानकारी दिएको, दिन नचाहेको भन्ने कुरालाई कसरी हेर्नुहुन्छ यो कन्टेक्स्टमा?
म त यस्तो हेर्छु, चेन अफ कमान्ड हुन्छ हेर्नु जहिले पनि होइन। अब अघि मैले सुरुमा भनिहालेँ, त्यो केन्द्रीय सुरक्षा समितिको बैठक त भएको छ भन्ने कुरा आइसकेको छ नि।
सुरक्षा समिति
राष्ट्रिय सुरक्षा परिषद मात्रै बैठक नभएको हो, केन्द्रीय सुरक्षा समितिको बैठक भयो, त्यसले केही न केही निर्णय गर्यो होइन।
नभएको भयो,
त्यसले भने सेना पुलिस परिचालन, त्यसमा फेरि सेनाको पनि मान्छे हुन्छ त्यहाँ, प्रहरी, सशस्त्र प्रहरी, एनआइटी चारैवटा हुन्छ नि त्यहाँ। उनीहरूले त्यो निर्णय गरेपछि चारैवटा परिचालन हुन तयार भयो, तर विधि मात्रै पुर्याइदिने काम चाहिँ सिडिओले गर्छ नि त। फेरि उसले चाहिँ रिक्वेस्ट गर्छ होइन, उसले चाहिँ स्थानीय प्रशासन ऐन अनुसार चाहिँ उसले चाहिँ त्यही स्पिरिट अनुसार उसले परिचालन गर्ने भयो होइन। अब त्यो चाहिँ तपाईँको चाहिँ जिम्मेवारी चाहिँ प्रहरीको, त प्रहरीले गर्ने भनेपछि अनि अब त्यो हेडक्वार्टर त्यो चिठी कसलाई जान्छ भन्दाखेरि खास त जिल्लाकै कि 77 जिल्लामा परिचालन गर्ने 77 सिडिओले चाहिँ त्यहाँ सम्बन्धित कुनै पनि जिल्ला सुरक्षा समिति हुन्छ नि त, त्यहाँ निर्णय गरे सबैले थाहा पायो कि हामी परिचालन हुने भन्ने हुन्छ निर्णय, सबैले मिलेर गरे हुन्छ त्यो निर्णय होइन।
कार्यान्वयन समन्वय गर्छ।
तर निर्णय गरिसकेपछि उसले चाहिँ अनि फेरि आर्मीलाई छुट्टै रिक्वेस्ट गर्नुपर्ने हुन्छ नियमअनुसार होइन, छुट्टै रिक्वेस्ट गर्नुपर्छ आर्मीलाई चाहिँ होइन। अब प्रहरीले नसकेको अवस्थामा गर्ने हो, त्यो सुरुमै गर्ने पनि होइन, सेना कहिले पनि सुरुमा जाने होइन क्या यसमा चाहिँ होइन।
त्यो त लास्ट रिसोर्ट भनेको त्यस कारणले हो।
लास्ट इस्यु भनेको त्यही हो कि केही दिनसम्म 19 दिने आन्दोलनमा जस्तो भनौँ न, त्योभन्दा अगाडि कति कति आन्दोलन भयो, त्यसमा सेना परिचालन भएको थियो त। गिरिजा प्रसाद पौड्यालले त तपाईँको भन्यो भने राजीनामा दिने बित्तिकै आन्दोलन सुरु गर्नु भएको होइन, झन् वर्षौँ दिनसम्म आन्दोलन भयो नि त, त्यसमा कहाँ सेना परिचालन भयो भएन नि।
होलरी काण्ड, होलरी काण्ड, होलरी काण्ड हो। अनि त्यति बेला नि मान्छेले भने होलेरिया गएर माओवादी कमान्डर र चाहिँ नेपाल आर्मीको तत्कालीन नेपाल शाही नेपाली सेना कमान्डरले हात मिलाएर टिका लाएर अङ्कमाल गरेर फर्के, यो के कायदा हो भनेर त्यो बेला कङ्ग्रेस एमाले खुब विरोध गरे नि।
त्यही त, त्यो
तर कसैले निर्णय गरेर त त्यहाँ दिएको थिएन केही आदेश।
सेना परिचालन भनेको त खास के भने त्यो सुरुमा पहिला पनि हुने गरेको थिएन, अन्तिममा हुने हो होइन। अब अहिले पनि वास्तवमा भने पहिलो दिनै सेना परिचालन हुने स्थिति सिर्जना नहुनु पर्थ्यो र हुने पनि थिएन यदि चाहिँ त्यो दिन रेस्ट्रेन अपनाएको भए।
त्यो त छुट्टै कुरा छँदैछ। जस्तो पछि सरले हेर्नु भने अहिले पछि जुन जे हुने भयो होइन, त्यसपछि आर्मीले एउटा त्यो सत्ता हस्तान्तरण गर्न, अब त्यसको बारेमा चर्चा गरिराख्नु परेन। कुरोका तिमीहरूको यो शासन प्रशासन सञ्चालन गर्ने जो जसको काम हो, तिमीहरू जति बदनाम भएको भए नि, नाम भएको भए नि, जेसुकै भएको भए नि गर भनिदियो, सकिहाल्यो होइन। तर त्यसबाहेक पनि यस्तो जुन संसारभरि यो जुन 2011देखि यता मात्रै हेरेर ट्युनिसिया विद्रोहदेखि अरब स्प्रिङ भनेर भनिनेदेखि आजसम्म हेऱ्यो भने हाम्रो अन्तिममा आउँदाखेरिको यो सबभन्दा टिपिकल जस्तो देखिन्छ होइन। अहिले पछिल्लो टाइमिङका हिसाबले एकदम टिपिकल जस्तो देखिन्छ। अनि यस्तो बारेमा हामी कहाँ सुरक्षा सेक्युरिटी एक्सपर्टहरू, तपाईँहरू जस्तो मान्छे, त्यसपछि नेपाल आर्मीकै भित्र पनि यो त नेसनल सेक्युरिटी थ्रेट पनि भयो नि अर्को हिसाबले, जेन्युन माग आफ्नो ठाउँमा छन्, बच्चा बच्चीले मागेको होइन। तर यस्तो बारेमा नियमित रूपमा अनुसन्धान गर्ने, विश्लेषण गर्ने, त्यसपछिबाट सिभिलियन गभर्मेन्टलाई इन्फर्म गर्ने, सचेत गराउने काम पनि त एउटा नियमित काम हो नि होइन। त्यस सन्दर्भमा जुन चैत 15 को घटना जे भयो त्यसको आसपासमा नेपाली सेना सहितका सुरक्षा अङ्ग प्रमुखहरूले प्रधानमन्त्रीलाई यस्तो यस्तो हुनसक्छ र साँच्चीकै सेक्युरिटी चाहिँ सिन्सियर अलि अलि क्रिटिकल अवस्था नै छ है भनेर भनेको भन्ने सुनिन्छ नि अहिले बाहिर, त्यसका बारेमा सरले के भन्नु सक्नुहुन्छ?
यस्तो हुन्छ। अब मैले चाहिँ यो राष्ट्रिय सुरक्षा रणनीतिमा मास्टर्स डिग्री नै गरेको छु यसमा होइन। अब विदेशमा उनीहरूको यो सिस्टम कस्तो हुन्छ भने तपाईँको चाहिँ जस्तो अहिले मैले भने नि प्रधानमन्त्रीको अन्तर्गतमा एनआइडी थियो होइन, अथवा आर्मी चिफ पुलिस चिफहरू पनि थियो होइन। यदि उहाँलाई चाहिँ कुनै कुरा इन्फर्मेसन चाहियो भने उहाँले टास्किङ गर्नुपर्छ क्या होइन। मलाई चाहिँ यो इन्फर्मेसन चाहियो, मैले तपाईँलाई यो दिन यति गरी यति दिन ब्रिफ गर्नुहोस् भन्नुपर्छ। त्यत्तिकै प्रधानमन्त्री के कुरा जान्न खोजेको छ भनेर चाहिँ तपाईँको अब अहिले गफ गरेको छ, अब आज यसो भन्दै पनि गएर भन्ने त होइन नि तपाईँको।
भन्दै हिँड्ने
उसलाई के प्रधानमन्त्री के जान्न खोजेको छ, जस्तो भनौँ न अब जेनजीको आन्दोलन हुँदैछ भने जेनजीको आन्दोलन कुन स्केलमा हुनसक्छ होइन, अथवा चाहिँ साधारण आन्दोलन हो कि यो यसले कुनै अर्को रूप लिन सक्छ कि, यसमा लिडरको हो, लिडर नभएको आन्दोलन भयो भने यो घुसपेट हुनसक्ला। तपाईँ यसमा विश्लेषण के छ, मलाई चाहिँ तपाईँले यसमा चाहिँ ब्रिफिङ गर्नुहोस् भनेर टास्किङ गऱ्यो भनेदेखि चाहिँ उसले ब्रिफिङै गर्ने चल्नुहुन्छ, अथवा लेखेरै मलाई ब्रिफिङ पठाउनुहोस् भन्यो भने लेखेरै दिनु पऱ्यो यस्तो हुँदैछ भनेर।
ए
तर यहाँ तपाईँ के हो भने इन्फर्मली सोध्ने, इन्फर्मली जवाब दिने, तयार नभए।
ऊ भेटौँदा चाहिँ अब यस्तो गरेर राम्रो हुन्छ है तिमीले भन्दा जस्तो
अरू पश्चिमा देशहरूमा चाहिँ हरेक कुरा चाहिँ in write black and white नै हुन्छ। हेर्नुहोस्, लिखितमा मलाई यो ब्रिफ चाहियो भन्छ उसले यो विषयमा,
ए माग्छ, उसले रिटर्नमै दिन्छ,
उसले लिखितमा दिनुपर्छ अथवा लिखितमा गएर चाहिँ लिखितमा पावर पोइन्ट बनाएर ब्रिफ गर्नुपर्ने हुन्छ नि त। त्यो पनि त लिखितै भयो नि त, रेकर्डेड हुन्छ नि त बोलेको कुरा त होइन।
लिखितै भयो।
त्यस कारण यो चाहिँ तपाईँ यो सिस्टम चाहिँ नेपालमा एउटा कुरा यो अहिलेसम्म लागू गर्न सकेको छैन, टास्किङ गर्ने क्या। इन कलेक्सन भनेको भोलिको अब जस्तो भनौँ अब भोलि मङ्सिर 7 मा दुर्गा प्रसादको आन्दोलन हुने भन्ने छ नि, यसको बारेमा अहिले नै टास्किङ गर्नु पऱ्यो नि त। त्यो कुन रूपमा होला, कतिवटा जिल्लामा हुन सक्ला, कस्ता कस्ता मान्छे आउला, यसले कुन रूप लिएला, यो सबै कुरा त्यो विश्लेषण गरिसक्यो।
को को संलग्न छन्, कस्ता संलग्न हुन सक्लान्।
अब यसमा रेस्पोन्स कसरी गर्ने त, प्रहरीले कसरी गर्ने, एनआइडीले कसरी गर्ने, सिडिओले के गर्ने, आर्मीले के गर्ने, यो अहिले नै हुनु पऱ्यो नि त। यसको डिटेल पहिला चाहिँ कस्तो किसिमको रूप लिन सक्छ यसले, काठमाडौँमा कस्तो रूप लिएला, जिल्ला जिल्लामा कस्तो रूप लिएला, मेजर सिटिजहरूमा कस्तो रूप लिएला होइन। अब त्यसमा चाहिँ रेस्पोन्स कसरी गर्ने, पहिले मान्छे पक्रेर थुन्ने हो कि होइन, पछि चाहिँ अस्तिको जस्तै तपाईँको चाहिँ अब अहिले भनौँ यही बानेश्वरमा चाहिँ हतियार प्रयोग गर्नेलाई मात्रै कारबाही गर्ने हो भनेदेखि भोलि तपाईँको चाहिँ आगो लगाउँदै हिँड्यो भने मुखदर्शक भएर बस्दैला के अरे सुरक्षाकर्मीहरू होइन, त्यसमा पनि ध्यान दिनु पऱ्यो। त्यसमा चाहिँ अब अलिक फर्मल्ली अलिकति चाहिँ निर्णय गरेरै कस्तो किसिमको आदेश खोजेको हो होइन, लिखितमा खोजेको त्यो दिनु सब तयार हुनु पऱ्यो त्यो होइन, त्यो सबै हुनु पऱ्यो। त्यसो तयारी के हुनु अहिले आजबाट हुनु पऱ्यो नि त्यो त। त्यस्तै जेनजी आन्दोलनलाई पनि पहिल्यै हुनुपर्थ्यो भन्नु खोजेँ मैले चाहिँ। हरेक आन्दोलनलाई चाहिँ इन्टेलिजेन्स कलेक्सनमा चाहिँ पहिला नै व्यापक मलाई यो चाहिन्छ इन्टेलिजेन्स, कति मान्छे आउन सक्ला भनेर अहिले चाहिँ मलाई भन्नुहोस् भन्नु पऱ्यो नि त होइन। अनि त्यसपछि पो अनि त्यसमा चाहिँ उनीहरू चाहिँ एक्सनमा जान्छ नि त त्यसपछि, अनि उनीहरूले भित्रभित्र घुसेर पत्ता लगाउँछ कुन कुन जिल्ला कति कति मान्छे आउँदैछ होइन, सबै पत्ता लगाउने भयो, बाटोबाट रोक्ने भए त्यो अनुसारको रेस्पोन्स गर्न सकिन्थ्यो त्यसपछि होइन। अब
जस्तो अस्तिकै उसमा भन्दाखेरि एउटा बाहिर र्युमर थियो नि सर, चर्चा पनि धेरै भयो कि यहाँ त झन्डै विदेशी सेना आउने स्थिति थियो, जुन आर्मीले लिइसक्यो, कन्ट्रोल पनि भयो, कहीँ कतै केही पनि भएन होइन। त्यो नेपाल चाहिँ आफैमा एउटा यो नमुना देश हो कि यो कुनै कुरा हुँदाखेरि नि एक्सट्रिममा अतिमा हुने, चुपचाप लाग्दाखेरि चुपचाप लाग्ने होइन त। बेलुका 8:30 बजे आर्मीले जब माइक फुकेर सूचना जारी गरेपछि एकजना चरो मुसो चुसुक्क केही भएन नि होइन, भन्दा शान्त पनि भयो मान्छे, भन्दा एउटा
हो त्यसमा दुईवटा कारण भयो नि त अहिले हामी भने, एउटा चाहिँ वार्तामा बोलाएको थियो, वार्तामा नबोलाइकन गरे भए भोलिपल्ट सेना आउनु पनि सक्थ्यो नि त।
आउनु सक्थ्यो,
वार्तामा पनि बोलायो, कर्फ्यू पनि लगायो, दुईवटा काम गर्यो नि साइमल्टेनियसली, पोलिटिकल र सिक्युरिटी दुइटै
कर्फ्यू लगायो, दुइटै सँगै काम गर्यो होइन। त्यो बेलामा त पोलिटिकल सोल्युसन त आइसकेको थिएन, तर सेनाले के भन्दैन, ल वार्ता गर्न आऊ, तिमीहरूको माग के हो, के बनाउने हो, सरकार के हो, प्रधानमन्त्री के हो, कसो हो, को हो, लिडरसिप।
थिएन हो। लिडरसिप नै त्यो अल्मल्यो नि त वार्तामा, भोलिपल्ट आन्दोलनमा जाने कुरो भएन नि त।
अनि स्वयं आन्दोलनमा भएका मान्छे आफै नेता खोज्न थाले,
राति पनि आन्दोलनमा बोलायो, के वार्तामा बोलायो, भोलिपल्ट दिनभरि नै वार्ता भयो।
दिनभरिमा वार्तामा बोला, यतिसम्म कि माइकिङ गरेर पनि त प्रधानमन्त्री हुन चाहेको अथवा वार्तामा आउन चाहेको को हो भन्ने समेत पनि भन्नुपर्ने परिस्थिति आयो भन्दाखेरि दुइटै।
त्यो दुइटै एप्रोच भयो नि भने पोलिटिकल एप्रोच वार्ता भयो, कर्फ्यू लगायो दुइटा
अनि यता पोलिटिकल एप्रोचमा राष्ट्रपति उपलब्ध भएका पार्टीका नेताहरू तिनीहरूसँग बसेर एउटा छलफल एकातिर भयो होइन।
हो।
अनि पछि फेरि त राष्ट्रपति चाहिन्छ, ल राष्ट्रपतिलाई सेनाले अपहरण गर्यो कि भन्ने भएपछि राष्ट्रपति केमा लगेर बुझाइदिएपछि सकिहाल्यो त्यो त। तर त्यही इन the between जुन 25 देखि 27 बेलुका भनौँ न, सुशीला कार्कीले शपथ ग्रहण गर्ने बेलासम्मको टाइमिङमा विदेशी सेना एउटा चाहिँ शान्ति सेनाका नाममा अमेरिकनहरू चाहिँ आउन खोजेको अन्तर्राष्ट्रिय सेना होइन, र अर्को यदि त्यस्तो परिस्थिति आउने हो भने छिमेकी इन्डियनले पनि यो त आफ्नो चाहिँ सबभन्दा ठुलो सेक्युरिटी सुरक्षा थ्रेट हुन्छ भन्ने भएर आउन खोजेको भन्ने जस्तो जुन चर्चा सुनिन्छ नि, त्यसको सरले पनि पक्कै सुन्नुभयो होला। त्यस्तो बेलामा के हुन सक्थ्यो?
त्यस्तो बेलामा चाहिँ अब हामीले मालदिप्समा पनि इन्डियन फौज गएको हो पहिला, श्रीलङ्कामा पनि आइपिकेएफमा गएको हो होइन।
हो, गयो
यहाँ पनि हामीले बोलाएपछि आएको छ। मतलब दुईवटा घटना भन्दैछु। एउटा चाहिँ 8 सालमा मातृका प्रसाद कोइरालाले बोलाएर इन्डियन मिलिट्री मिसनै आयो, त्यो त लेखिएकै छ होइन।
आयो।
अर्को धेरै नलेखेको र म आफै खटेको हुनाले मलाई थाहा भएको चाहिँ यो घोप्टे भिरमा थाई एयरवेज एक्सिडेन्ट भयो नि होइन।
ए हजुर,
त्यो एक्सिडेन्टमा चाहिँ हाम्रो एकजना मेजर जनरल कृष्णनारायण सिंह थापा चाहिँ कमान्ड पोस्ट खोलेर हेडक्वार्टर हाम्रो उहाँको एयरपोर्टमै अफिस खोलेको थियो। त्यसको उहाँको स्टाफ म थिएँ क्या, क्याप्टेनमा म क्याप्टेन थिएँ, उहाँको पर्सनल स्टाफ थिएँ होइन।
ए ए ए
त्यसो म पनि पुरै एयरपोर्टमा बसेको हो।
ए
त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुरजी चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर है।
हजुर, गृहमन्त्री हुनुहुन्थ्यो, पहिलो सरकार थियो, पहिलो सरकार।
त्यतिखेर एकदमै पानी परिरहेको थियो नि यहाँ त, बादल बादल केही पनि नदेखेरै एक्सिडेन्ट भएको हो होइन।
हो बादल, हो हो हो।
त्यतिखेर चाहिँ अब यहाँ आर्मीको चिफ गरुड शमशेर हुनुहुन्थ्यो त्यतिखेर, उहाँ पनि एयरपोर्टमा आउनुभएको थियो है। म त्यहाँ त्यहीँ म दिनभरि दुई चार दिनसम्म लगातार बसेको हुनाले त्यहाँको सबै मलाई इभेन्ट्सहरू थाहा छ होइन। त्यो शेरबहादुरजी पनि बेलामा एयरपोर्ट आउनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला एयरपोर्टमा पुग्नु भएको थियो होइन। त्यतिखेर अचानक तपाईँको त्यतिखेर मैले सुनेअनुसार चाहिँ प्रधान सेनालाई पनि थाहा रहन्छ, 4 इन्डियन MI-17 helicopter आयो इन्डियन एयरफोर्सको।
ए
त्रिभुवन विमानस्थलमा आएपछि मात्रै सेनाले थाहा पायो।
भन्दा कसले बोलायो?
त्यो प्रधानमन्त्रीले डाइरेक्ट इन्डियन प्रधानमन्त्रीलाई फोन गरेर बोलाउनु भएको रहेछ,
हामीलाई रेस्क्यु चाहियो भनेर, रेस्क्यु मिसनका लागि चाहियो त्यहाँको।
हामीलाई चाहिँ त्यो रेस्क्यु मिसनमा चाहियो भनेर बोलाउनु भएको छ। सेना पनि सरप्राइजमा पऱ्यो हेर्नुहोस् है। तर के भने यस्तो तपाईँको यो काठमाडौँभन्दा उत्तरतिर यस्तो बादल लाएर झरी परेको थियो कि त्यो होल रेस्क्यु अपरेसन नेपाली सेनाको हेलिकप्टरले मात्रै गर्न सक्यो। इन्डियन तपाईँले अझ पनि बुझ्न रिसर्च गरे हुन्छ यसमा, उनीहरूले एउटा पनि फ्लाइट गरेन, त्यो भोप्टीहरू जान सकेन।
ए गर्न सकेन उनीहरू,
किन यस्तो तपाईँको भिरालोमा चाहिँ यस्तोमा चाहिँ सानो गरामा चाहिँ ल्यान्ड गर्दै लासहरू चाहिँ बोकेर त्यहाँ ल्याउने है, कहीँ चाहिँ ल्यान्ड नगरिकन होभर गरेर केही पनि त्यो छेउमा गरेर एकदम रिस्की गेम हाम्रो पाइलटले गऱ्यो नि त्यो होला।
ल्याउँदै।
अब उनीहरूले त्यो रिस्क लिनु रहन्छ, उनीहरू त यहाँ बादल देखेपछि त्यो उतातिर जाँदै गएन तपाईँको, जाँदै गएन।
ए बादलदेखि पनि जाँदै गएन,
उनीहरूले यहाँ कुनै मिसनै गरेन। आज एभरेस्ट होटलमा पाइलट इन्जिनियर बस्थे है, त्यहाँ बस्यो, अनि 3-4 दिनपछि फर्केर चाहिँ पठाउने भन्ने भयो होइन।
आयो बस्यो हेऱ्यो।
पठाउने भनिसकेपछि हेलिकप्टर चार म एयरपोर्टमा थिएँ, हेलिकप्टर सर उडेर गयो एयरपोर्टबाट, चन्दागिरीमा पुगेपछि फेरि फर्क्यो
ए
है। चन्दागिरीमा पुगेपछि किन फर्क्यो, उतातिर बादल रहेछ भनेर उनीहरू फर्किन मन थिएन, फेरि फर्केर आयो, फेरि अर्को एक दिनपछि फेरि गयो उनीहरू होइन। त्यो बेलामा पनि आएको हो। त्यसो भने यहाँ विदेशी सेना चाहिँ के हुन्छ भने अनमिन आयो होइन, अनमिन कसले बोलायो, सात दल र माओवादीले छुट्टै छुट्टै रिक्वेस्ट गरेर बोलायो।
अनमिन त सात दल र छुट्टा छुट्टै रिक्वेस्ट गरे।
त्यसो आउन चाहिँ आउँछ, तर आफै त्यत्तिकै चाहिँ आउँदैन। तर हाम्रो इन्टरनल एक्टरहरूले पनि बोलाउँछन् क्या।
हो त्यही बेलामा सुनिएको चाहिँ प्रधान सेनापतिलाई कहीँबाट चाहिँ तिम्रो रिटर्न रिक्वेस्ट चाहियो भनियो, प्रधान सेनापतिले राष्ट्रपतिलाई चाहिँ यो यसरी बोलाउनका लागि रिक्वेस्ट चाहियो या त इमर्जेन्सी वा केही अर्को, या त्यो नगर्ने हो भने अर्को कुरा, होइन भने यो गर्ने हो भन्ने भइसकेपछि धेरै गलफत्ती पर्यो भन्ने जुन कोट अनकोटमा सुनिन्छ नि अहिलेकोमा।
विगतको इतिहास हेर्ने भने यो अहिलेको उसमा होइन, अहिलेको चाहिँ यस्तो हो। अब खास भन्यो भने तपाईँको चाहिँ सेनाले चाहिँ अब मैले पनि एक दुईवटा अथेन्टिक च्यानलबाटै बुझेअनुसार चाहिँ सेनाले चाहिँ अलिक पहिलेदेखि नै बङ्गलादेशको सिचुएसन चाहिँ हुने सङ्केतहरू आएको छ भनेर प्रधानमन्त्रीलाई भन्नुभएको छ। तर प्रधानमन्त्रीले सुन्न चाहनुभएको किनभने उहाँलाई त्यो विश्वास हुने पनि कुरो भएन नि त होइन। जेनजीको आन्दोलन छ, खासै त्यस्तो ठुलो आन्दोलन भएको थिएन नि त। आर्मीले चाहिँ अब त्यो हुने हुन्छ, अब हुने सम्भावना छ भन्ने चाहिँ भनिरहेको, तर उहाँले सुन्न नचाहेको भन्ने मैले सुने, मैले चाहिँ एउटा होइन।
ए
तर अनि के अरे त्यो सुन्न नचाहेपछि त्यो विषयमा छलफल नहोस्, यो विषयमा छलफल नहोस् सुरक्षा प्रमुखहरू बिचमा भन्ने जस्तो किसिमको चाहिँ बुझेपछि त्यो छलफल त्यसमा गर्न नखोज्ने होइन। अनि तर राजीनामा दिने कुरामा त प्रधानमन्त्रीले आफूले पनि भन्नुभएको छ नि त, पूर्व प्रधानमन्त्रीले उहाँले के भन्नुभएको छ भने उहाँको इन्टरभ्यूमा पनि सेनाले मलाई दबाब दिएर भए मैले गरेको त होइन भन्नुभएको छ नि त होइन,
अनि त्यसमा त भन्नु छ सेना जस्तो सरले एउटा भनेको कुराहरू अलिअलि कुरा चाहिँ बरु कहाँ रिलेट गर्न मिल्ने जस्तो देखिन्छ भने जुन हाम्रो सेनाले सेना प्रमुखले चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई बङ्गलादेशको कुरा हामी कहाँ पनि दोहोरिन सक्छ है भनेर भनेको, सम्भवतः प्रचण्ड सबभन्दा पहिला प्रचण्डले चाहिँ त्यो ओलीको सरकार बनेपछि
उहाँले भन्नुभएको छ नि लाखौँ लाख मान्छे चाहिँ हो।
सबभन्दा पहिला र पटक पटक हुनसक्छ है हुनसक्छ है भनेको सायद अब नाम लिने त कुरा भएन प्रधानमन्त्रीका हैसियतले, तर उहाँलाई पनि उहाँ नै सरकारमा हुँदाखेरि पनि हाम्रो सेक्युरिटी फोर्सले विशेष गरेर सेनाले त्यो इन्फर्म गरे हुनसक्छ, सङ्केत गरे हुनसक्छ।
एक्ज्याक्टली। अब मलाई पनि अहिले आएर तपाईँले चाहिँ अब हामीले फर्केर हेर्ने मलाई के लाग्छ भने अहिले हेर्नु, अब प्रधानमन्त्रीलाई र उहाँको दलका प्रधानमन्त्री नजिकको मान्छेहरूलाई चाहिँ यस्तो भयावह स्थिति छ होला भन्ने सायद उहाँले त्यो बुझ्न चाहने, त्यो एक्सेप्ट पनि नगर्ने किसिमको भन्ने त हामीले मोटामोटी बुझिरहेका छौँ।
फर्केर हेर्दाखेरि सुन्नै नचाहने बुझिहाल्यो।
तर बाहिर चाहिँ के भने यति आक्रोश थियो कि कुनै पनि दिन विस्फोट हुन्छ है भन्ने चाहिँ थियो नि त, होइन, कुनै पनि दिन विस्फोट हुन्छ।
हो, जहाँ पनि विस्फोट हुन्छ भन्ने थियो।
त्यो विस्फोट चाहिँ यही जेनजी आन्दोलनकै दिन पारेर हुन्छ भन्ने पनि अब उनीहरूले सायद सम्बन्धित निकायले बुझ्न नसके मात्रै हो, तर विस्फोट हुन्छ भन्ने चाहिँ थाहा थियो। तर कुन रूपमा हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ भन्ने थाहा थिएन। त्यो के भने त्यो ठ्याक्क बानेश्वरको घटनाले चाहिँ भोलिपल्टको उग्र रूप चाहिँ आम जुन आक्रोशित होइन डिससेटिस्फाइड भनौँ न ग्रुप धेरै थियो नि त यहाँ, त्यो स्वतःस्फूर्त आयो भनौँ न सडकमा।
हो, अनेक अनेक ग्रुप छ। अझ त्यही सेक्युरिटीको संवेदनशीलता हेर्दा सर, जस्तो भोलिपल्ट 24 गते बिहान 9:47 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले के ट्विट गर्नुहुन्छ भने त्यो अघिल्लो 23 गते, हाम्रो 23 गतेको 8 सेप्टेम्बर, 8 सेप्टेम्बर 8 को राति उहाँ बाहिर स्टेटमा जानुभएको थियो। उहाँबाट आएर उहाँले आफ्नो सेक्युरिटी क्याबिनेटभित्रको सेक्युरिटी कमिटीको बैठक गरेर त्यसको बारेमा जानकारी लिएर नेपाललाई आवश्यक पर्ने सबै कुराको बारेमा मैले ब्रिफिङ लिएर सहयोग गर्नका लागि म तयार छु भनेर 24 गते 9 सेप्टेम्बर बिहान 9:47 ट्विट गरिसक्दाखेरि पनि अर्को देश, जुन अर्को देशले त्यो गम्भीरता बुझिसक्यो र सामान्यतया नरेन्द्र मोदीको प्रधानमन्त्रीको अहिले पनि ट्विट हेऱ्यो भने त्यो सेक्युरिटी कमिटीका ट्विटहरू एकदम रेयर देखिन्छ।
सेक्युरिटी कमिटी हो, म तपाईँलाई ठ्याक्कै यहाँ के जोड्छु भने उनीहरूको यहाँ इन्टेलिजेन्स धेरै राम्रो छ काठमाडौँमा, नेपालमा।
ए मैले त्यही सोध्न खोजेको थिएँ।
पहिलो कुरो उहाँले त्यति हावामा लेख्नु भएको होइन नि त, उनीहरूको यहाँ इन्टेलिजेन्स जुन व्यापक छ त्यसले इन्फर्मेसन दिएको हो नि त, त्यो त्यसको आधारमा हो नि त।
त्यही त छ, इनपुट दियो, त्यसको संवेदनशीलताका आधारमा त्यहाँ सेक्युरिटी
तर पहिलो कुरो उहाँले दिल्लीमा बसेर नेपालमा यस्तो हुँदैछ भनेर बुझ्न सक्ने क्षमता हुने, हाम्रो इन्टेलिजेन्स क्षमता नहुने एउटा त्यो हाम्रो ठुलो कमजोरी हो एउटा।
हो। मैले त्यही भन्नु
हाम्रो उनीहरूले चाहिँ पत्ता लगाउन सक्ने यहाँ उहाँ बसेर कि उनीहरू मान्छे छ नि त, यहाँ छ्यास छ नि त होइन, सबैलाई थाहा छ नि होइन, उनीहरूले थाहा पाए, त्यसको आधारमा उसले चाहिँ त्यो भन्यो, किनभने यो जे पनि हुनसक्छ भन्ने देखिएको थियो होइन।
स्वाभाविक छ।
तर यहाँ हामीलाई चाहिँ महसुस नभएको, तर हाम्रो पनि सुरक्षा निकाय चाहिँ ठुलो हुनसक्छ, त्यसकारण चाहिँ यो तपाईँको चाहिँ जस्तै बङ्गलादेशमा चाहिँ अब लाखौँ मान्छे आउँदैछ, म गोली हानेर मार्न सक्दैन, तपाईँ भागिहाल्नुहोस् भन्ने भगाएको हो नि त होइन।
भयो, हो हो हो, ठ्याक्कै त्यही, ठ्याक्कै हामी पनि त्यही हो नि।
मोटामोटी त्यही सिचुएसन हो नि यहाँ होइन। अब श्रीलङ्का र यहाँको सिचुएसन एउटा मात्रै मैले फरक एउटा मात्रै सानो फरक के भने अब हामी नेपालीको सायद धेरै हामी बहादुरी ब्रेभ भएर हो के हो नि होइन।
बङ्गलादेश र यहाँको
अब उनीहरू पनि राष्ट्रपति भवन प्रधानमन्त्रीको भवनमा गएर पुरै लाखौँ मान्छे छिरेकै हो है, तर उनीहरूले खास के मात्रै गरे, सबै तोडफोड सबै गरेकै हो, तर खालि के गरेन भने आगो लागि गरेन।
छिरेकी हो, आगो लागेन।
अब हामीले यहाँ खालि आगो लगायो, अब फरक त्यति नै हो, त्यहाँ पनि त पस्या हो नि नपस्या हो र।
त्यहाँ पसे सारा गरे, शेख हसिनाका चाहिँ भित्री बाहिरी वस्त्र सारा प्रदर्शनमा आयो होइन।
अनि त्यो पस्छ भन्ने थाहा पाएर है, यहाँ त्यो पस्छ भन्ने थाहा पाएर प्रधानमन्त्रीलाई पनि पहिले हटाएको, तपाईँको राष्ट्रपतिलाई पनि त पहिले हटाएको नि त।
राष्ट्रपतिलाई पहिले अर्को ठाउँमा लगेको, पहिले हटाएको
किनभने अन्तिममा गोली चलाउनु के अरे राष्ट्रपतिलाई जोगाउँदा र प्रधानमन्त्री जोगाउँदाखेरि धेरै मान्छे मार्नुपर्छ भन्ने पर्ने अवस्था आउँछ भनेर नै पहिला नै हटाएको हो नि त।
आउँछ भनेर नि सेनाले पहिले नै अर्को ठाउँमा लगेर राख्यो होइन।
किनभने त्यो स्थिति आउने रहेछ नि त, आउनु थिएन, कन्फर्म आउने रहेछ नि त,
त्यो त कन्फर्म आउने रहेछ। जसरी शेख हसिनाको चाहिँ रेजिडेन्सभित्र जाँदाखेरि गोली चलाउनु पर्यो, त्यो त यहाँ नै पर्ने थियो।
यहाँ नि पर्ने थियो।
प्रधानमन्त्री नि भित्र भइराख्ने, जुलुस पनि भित्र आइराख्ने, अनि गोली पनि नचल्ने त हुन सक्दैन त।
अनि बङ्गलादेशको आर्मी चिफले चाहिँ तपाईँको लाखौँ मान्छे आउँदैछ, म उनीहरूलाई गोली हानेर तपाईँलाई बचाउन सक्दिनँ, म तपाईँलाई भगाइदिन्छु भनेर गर्छु भनेर गऱ्यो।
तपाईँ भाग्नुहोस्, भाग्ने व्यवस्था गर्न सक्छु।
मोटामोटी त्यही मोडल त गरे देख्यो नि त यहाँ होइन र। यस कारण यहाँ आश्चर्य मान्नुपर्ने मैले कुनै कारण देख्दिनँ। उहाँहरूलाई बचाएर बरु आक्रमण भए पनि के अरे भौतिक आक्रमण मात्रै, भौतिक संरचना मात्रै होस्, ह्युमन लस नहोस् भन्ने त एउटा उद्देश्य राखेरै गरेको देखिन्छ नि त होइन। त्यो त सेनाले।
सो ठ्याक्कै यसैमा सरले एउटा सुन्नुभएको छ, त्यो बङ्गलादेशमा जुन घटना भयो त्यसपछि अलि केही समयपछि अब एउटा त्यो कलर रेभोल्युसनको यो विचित्रता आइ नै राखेको थियो नि त। यहाँ हामी कहाँ व्यथिति यो सारा चिज त सारा थियो। त्यसपछि यहाँ कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि अस्तिको जुन तोडफोडकोमा 24 गते अथवा यो कुनै पनि हिसाबले सरकारका विरुद्धको आन्दोलन हुने र त्यो चाहिँ सोसियल साइटबाट सामाजिक सञ्जालबाट कसरी आन्दोलन गर्न सकिन्छ भन्ने बारेमा हाम्रै केही एमपीहरू बङ्गलादेशको अनुभव लिनका लागि, शिक्षा लिनका लागि गएका थिए भन्ने सुन्नुभएको थियो सरले,
मैले ठ्याक्कै एमपीहरूको थाहा छैन मलाई, तर यस्तो हो नि त, त्यहाँको अध्ययन गरेर यहाँ पनि सुरक्षाकर्मीहरूले आफ्नो आफ्नो तयारी चाहिँ गरिरहेको थिए होइन।
तर केही गएका थिए।
तर यो जेनजी आन्दोलनबाटै हुन्छ भन्ने त कसैले पनि नगरेको छ नि त फेरि, किनभने जेनजी आन्दोलन विद्यार्थीको आन्दोलन हो अनि फेरि
यसलाई त हिसाबै राखेनन्। केटाकेटी सडकमा आउँछन्, ऊ पहिला इनफ is enough भन्न जस्तो भन्छन्, त्यो भ्याक्सिनको बेलामा थियो नि त, भ्याक्सिन पाइएन के पाइएन इनफ is enough भन्नु, त्यो बनाउने आएको थियो, कसैले मुखमा पट्टी बाँध्छन् के गर्छन् तमासा गरेर जान्छन्।
हो,
ओलीजीको त यही हो नि त हिसाब मोटामोटी भन्ने,
तर के भने आन्दोलन गरेकै दलहरू सरकारमा, काङ्ग्रेस पनि आन्दोलन गरिरहेको दल हो, एमाले आन्दोलनकारी दलहरू पनि सरकारमा भएको हुनाले उहाँहरूले के थाहा हुनुपर्थ्यो भने बङ्गलादेश श्रीलङ्काको घटनाहरू छ, अब कुनै पनि घटना चाहिँ it can होइन अब escalate to a Bangladesh situation Sri Lanka सिचुएसनमा हुनसक्छ है भनेर हरेक सानोतिनो आन्दोलनलाई पनि सतर्कताका साथ होइन एकदमै सिक्युरिटी प्रिपेयर्ड भएर चाहिँ गर्नुपर्छ है भन्ने सचेतना चाहिँ आएको चाहिँ देखिएन।
सबै आन्दोलनकारी।
त्यति मात्रै फरक हो।
त्यो एउटा ठाउँमा सर। अब अर्को एस्पेक्टमा जाउँ सर, जस्तो यो जियोपोलिटिकल हिसाबले सबभन्दा ठुलो चर्चा छ नि त अहिले बहस, नेपाल चाहिँ किन भयो, के भयो, कसको के स्वार्थ थियो, कसको के स्वार्थमा के धक्का दियो भन्दा भूराजनैतिक संवेदनशीलताका सन्दर्भमा हामी कहाँ एकदम अप्ठ्यारो नमानिकन भन्दा चीन, भारत र अमेरिका होइन, अमेरिकासँगै पश्चिमी विश्वको एउटा स्वार्थ, भारतको एउटा स्वार्थ र चीनको एउटा स्वार्थ स्वाभाविक हो। जसरी हाम्रो चीनबाट लिने के स्वार्थ छ, हामीले भारतबाट के लिन सक्छौँ, हाम्रो स्वार्थ के हुनसक्छ, पश्चिमसँग हामीले के माग्न सक्छौँ, हाम्रो पनि स्वार्थ छ नि भने जस्तै उनीहरूको पनि आफ्नो स्वार्थ छ, उनीहरूको अन्तर्राष्ट्रिय रूपमा आफ्नो सहकार्य पनि छ र आफ्नो राइभलरी पनि छ। यो हामीलाई पनि थाहा छ, उनीहरूलाई पनि थाहा छ नि, ओपन कुरा छ नि यो त। दिनका दिन टेलिभिजनहरूमा बहस हुने, आर्टिकल लेखिने होइन, अध्ययन गर्ने, अनुसन्धान गर्ने कैयौँ थिङ्क ट्याङ्कहरू लागिराख्ने, आधा उधी विश्व नै यसैमा लागे जस्तो, इन्टेलेक्चुअल विश्व नै यसैमा लागे जस्तै परिस्थिति छ नि त, लागेकै छ। हो, यस्तो बेलामा जुन जो अहिले परिणामले भनौँ न, परिणाम के देखियो भने जुन 24 गते जुन एउटा म्यासिभ छापामार जे भन्थ्यौँ नि, साँच्चीकै छापामार स्टाइलको विध्वंस पछि जम्मा के गयो भने तत्कालीन सरकार ढल्यो, अरू त केही पनि गएन। त्यो सरकारको ठाउँमा अर्को एउटा सरकार आयो र चुनाव घोषणा गर्यो होइन। त्यसपछि एकदम केही पनि भएको थिएन जसरी शान्त भयो र अब झन्डै यो प्यासिभ एक अब एक डिमोरलाइज भनौँ न, प्यासिभ हुँदै र यो डिस्कन्टेन्ट भइराखेको जस्तै परिस्थितिमा जाँदैछ। यस्तो बेलामा जसरी योजनाबद्ध भएको जस्तो देखिन्छ नि, त्यो 24 गतेको त्यो स्पन्ट सरल लाग्छ जेनजी आन्दोलनकै भरमा त्यही दिन भएको चाहिँ 19-22 जना मान्छेको चाहिँ हत्या भयो, त्यसको आक्रोशमा सबै मान्छे आए र ती सबै सडकमा आएका सबै मान्छेले रिस पोख्दाखेरि यस्तो डिस्ट्रक्सन भयो भन्ने लाग्छ कि त्यो योजनाबद्धै थियो?
24 गतेको योजनाबद्ध भास लाग्छ अहिले आएर मलाई चाहिँ। किन लाग्छ भन्दाखेरि मैले एक दुईवटा जेनजीहरूसँग कुरा गरेको थिएँ होइन, तिनीहरूले के भन्यो भने सरल थाहा छैन र यो 2-3 दिन अगाडिदेखि नै जहिले त्यो मोलोटोभ ककटेल होइन जुन हान्यो नि होइन आगो लगाउनलाई, उनीहरूले सलाई कोरेर लगाएन नि त, टाढैबाट त्यो बोतलमा पेट्रोल होइन अथवा अरू जुन प्रज्वलनशील त्यहाँ लिक्विडहरू हालेर मिक्स गरेर बालेर सलाई कोरेर अनि फाल्यो हो नि त होइन, प्रायः जम्मै त्यस्तो गरेको छ नि।
मोल्टोभ ककटेल यो सबै ठाउँमा त्यही देखिन्छ,
हो, त्यसको लागि चाहिँ 2-3 दिन अगाडिदेखि नै टिकटकमा सबै यसरी बनाउने उसरी बनाउने भनेर चाहिँ आइरहेको थियो नि त, कहाँ त्यो अचानक भएको हो र भन्नुभयो होला एकजनाले होइन। भनेपछि पहिलो कुरो चाहिँ आगलागी गराउने तयारी चाहिँ रहेछ भन्ने कुरो त्यहाँ थियो होइन।
देखियो,
अर्को कुरो चाहिँ अब सेलेक्टिभ छ नि त सबै टार्गेटहरू होइन, चाहे चाहिँ पब्लिक प्रपर्टी होस् चाहे प्राइभेट प्रपर्टी होस्, सबै सेलेक्टिभ छ नि त, क्यालकुलेटेड छ नि सबै।
सबै सेलेक्टिभ
अचानक कसैको झुकेर ओहो एउटा आगो लगाउनु गएको अर्को परेछ भन्थ्यो भने छैन नि
छैन। जस्तो यहीँ भनौँ न, गङ्गालाल हस्पिटलबाट माथि जाँदाखेरि एउटा ढुङ्गो पनि दायाँ बायाँ कहीँ परेको छैन, सिधै चाहिँ त्यो बेलाको मन्त्री दीपक खड्का घर र शेरबहादुरको घर, त्यहाँबाट फेरि त्यही बाटो त मास अथवा हान्ने मान्छे फर्केर आएछ, दायाँ बायाँ एउटा ढुङ्गा पर्दैन।
सेयर हो एक्ज्याक्टली। त्यस कारण पुरै
त्यसपछि एउटा अख्तियारको जयबहादुर चन्द, त्यसपछि एउटा केही व्यवसायीको घर, अनि यसो त्यो रामेश्वर थापा घरमा हुलुजो जस्तो गरेर त्यहाँबाट निस्के भन्दा अरू केही पनि छैन। भन्दा त्यो त टार्गेटेड छ होइन, प्लान छ नि त,
प्लान छ यो चाहिँ त्यत्तिकै चाहिँ यसरी योजनाबद्ध ढङ्गले चाहिँ के अब यो भनौँ न के अरे
मास भ्यान्डलिजम भनौँ न होइन, त्यो त अगाडि जे जे देखिन्छ अग्लो घरदेखि अग्लो घरमा, दायाँदेखि दायाँ, बायाँदेखि बायाँ हान्ने हुन्छ नि त।
म्यास भन जे जे भेट्छ त्यो त्यो जहाँ जहाँ भेट्छ। काहीँ काहीँ चाहिँ सडकमा आएको गाडीहरू चाहिँ पार्क गरेको लगाइदिएँ मैले केही ठाउँमा चाहिँ होइन, त्यहाँ सेन्ट मेरिजको उता उत्तरपट्टि सडकमा पनि लाइन लगाएको थियो, सबैलाई चाहिँ लगाइदिएर छ होइन।
के के केही केही एउटा चौकी हान्दाखेरि
त्यस्तो चाहिँ एकाध घटना मात्रै छ, होइन भने घरहरू र पब्लिक चाहिँ त्यो सिंहदरबार किन लगाउने अथवा भनौँ न उदाहरणको लागि चाहिँ सर्वोच्च नै भनौँ न, सर्वोच्चमा लगाउनु पनि तपाईँले कारण खोज्ने हो भनेदेखि उनीहरूले त्यो छान्नुमा कारणहरू धेरै छ नि त, किनभने पहिल्यैदेखि नै एउटा एक किसिमको आक्रोश छ अदालतहरूप्रति पनि होइन।
एकाध घटना सर्वोच्च अदालत हो। अब ठ्याक्कै
विभिन्न किसिमको मान्छे बोलिरहेको हुन्छ नि त होइन। अब हामी त त्यस्तो मुद्दा नपरे भने थाहा छ नि त, मुद्दा सरकारी मुद्दा अरू मुद्दा पर्नेहरूले चाहिँ भनिरहेको हुन्छ नि त न्याय पाइएन होइन।
हो, सहकारीको मुद्दा, सरकारीको मुद्दा, केसको मुद्दा, पैसा बिना चाहिँ न्याय पाइएन भन्ने त आम रूपमै थियो।
अब सिंहदरबार पनि सायद त्यही सरकार अनपपुलर भइसकेपछि त्यसको सिम्बलको रूपमा त सिंहदरबारै हो होइन। अब त्यसको भयो। अब यो सबै हिसाबले चाहिँ त्यो भएर क्यालकुलेटर छ भन्न खोजेको चाहिँ यही कारणले हो क्या, तपाईँको जाम पनि गरेको छैन नि, त्यो हुनाले क्यालकुलेटरै हो। अब कुनै बिजनेस हाउसहरू पनि फेरि कुनै न कुनै रूपमा चाहिँ पहिलेदेखि नै चर्चामा आएको जोडेकाहरू परेको
यही सत्तासँगै जोडिएका होइन, सत्तासँगै जोडिएका प्रश्नै भन्दा जस्तो हिल्टन होटल शेरबहादुरसँग जोडिएको, उनको छोरासँग जोडिएको, सत्य असत्य जेसुकै होस् जोडियो, र्युमर फैलियो, सिद्धियो नि यहाँ त होइन। त्यसपछि एउटा भाटभटेनी केपी ओलीसँग जोडिएको, पार्टी कार्यालय बनाउन जग्गा दान दिएको होइन।
एक्ज्याक्टली
पहिला ललिता निवास काण्ड भन्नेहरू थियो, त्यहाँको जग्गा सग्गामा यताउता। पछिल्लो समय चाहिँ नि केपी ओलीलाई जग्गा दान दिइसकेपछि केपी ओली जत्तिकै मिनबहादुरजीलाई पनि त्यो जे उहाँ हो त्यत्तिकै बनाउने काम त भएकै थियो। अनि विनोद चौधरी भन्दाखेरि चौधरीको चाहिँ त्यो के अरे काङ्ग्रेसकै सांसद सबै चिज भएको, के गरेको सारा कर सर सबै भन्ने थियो भन्दा छ।
कर सर के के
तर जुन सरकारी संरचना संयन्त्र जसरी आगो लगाइयो, जुन त्यो मोल्टो ककटेल भन्ने सायद सामान्यतया अहिलेसम्म त कहीँ कतै प्रयोग भएको थिएन होइन।
थिएन थिएन।
यस्तो चिज समेत पनि गर्ने र यसरी यो त समग्रमा भन्दा 24 घन्टाको घटनाले त त्यो बेलाको केपी ओलीलाई मात्रै दनक भएन, उसले त 1:30 बजे 2 बजे त राजीनामा गरिसकेका थिए। 2 बजे त सार्वजनिक भएको थियो, 2:10 सार्वजनिक भएको थियो कि केपी ओलीको राजीनामा स्वीकृत भयो भन्ने नै भयो, राष्ट्रपतिको स्वीकृत गरेको चिठी नै बाहिर आएपछि सिद्धिया थियो। तर सबभन्दा बढी चाहिँ डिस्ट्रक्सन 2 देखि 5 को बिचमा भएको छ र केही केही 6, 7, 8 बजीसम्म छ। के के
11 बजी राजनीति पनि स्वीकृत भएको त कति 3 बजीतिर होइन र 2:10मा
2:10 राष्ट्रपतिकोबाट आएर बाहिर मिडियामै समाचार हामीले बनायो, त्यसपछि त पब्लिक भइहाल्यो, सबैतिर सर्कुलेट भयो होइन। उहाँले पनि गरे 1:30तिर रहेछ, गलफत्ती 11:30 बजीबाट चले पनि। जस त्यसपछि सबभन्दा बढी भयो भनेको के भने नेपाललाई अब कति वर्ष हुन्छ, ओलीका शब्दमा भन्यो भने 25, 50 र 100 वर्ष छ उहाँको। 25 वर्ष आर्थिक क्षति, 50 वर्ष यो मानसिक उसको सांस्कृतिक रूपमा त 100 वर्षलाई पर्छ, उहाँको त छुट्टै कुरा भयो होइन। तर यसरी साँच्चीकै नेपाललाई नै घुँडा टेकाउने खालको र हाम्रो बजेटले कति वर्षसम्म यसमा धन्न पर्ने नपर्ने खालले यो नेपाललाई यो तहसम्म पुर्याउने हाम्रो भूराजनीतिक रूपमा कुन शक्ति वा कस्तो शक्तिले भूमिका खेलेको हुनसक्छ?
अब बाहिर भन्नाले अब तपाईँको यहाँ प्रत्यक्ष रूपमा चाहिँ त अब कोही संलग्न भयो होला नि, कोही भएन। हामी जहिले पनि तिनवटा शक्तिकै कुरा गर्छौँ यहाँ होइन, भारत, चिन र अमेरिकाको वर्षभन्दा बढी इन्ट्रेस्ट भन्ने हामी सबैलाई थाहा नै छ त्यो होइन। अब अहिले चिनको विरुद्धमा चाहिँ अब अमेरिका खुलेर लागेको अवस्था छ होइन, उस्तै पऱ्यो युद्धै हुन सक्ने सम्भावना छ होइन। भारत पनि अमेरिकासँग धेरै नजिक थियो, त्यही करको कारणले होइन, ट्यारिफको कारणले 50%ले गर्दाखेरि केही समयलाई नजिक आएको मात्रै हो।
यो ट्यारिफको कारणले
लङ टर्ममा चाहिँ त उनीहरू अलिकति आर्च राइभल नै हुने होइन, बोर्डर प्रब्लम भइरहेको कारणले। अब फेरि नेपालकै भू राजनीति हामी पहिले हेर्ने हो भने त यहाँ चाहिँ सबैले यो जमिन चाहिँ आफ्नो सुरक्षा स्वार्थको लागि प्रयोग गर्न खोजेको, अरूले चाहिँ मेरो विरुद्ध प्रयोग नगर्दै हुन्थ्यो भन्ने इन्ट्रेस्ट चाहिँ देखिन्छ क्या यहाँ पहिलेदेखि नै। भारतले चिन र अमेरिकाले यो नेपाली भूमि नेपाल मेरो विरुद्धमा प्रयोग नहोस् भनिरहन्छ होइन, चिनले अमेरिका र भारत मेरो विरुद्धमा चाहिँ यो नेपालको भूमि प्रयोग नगरोस्, चाहे फ्री टिबेट मुभमेन्टको नाममा होस् चाहे अरू कुनै होइन, त्यो नहोस् भनिरहन्छ होइन। अब अमेरिकाले चाहिँ अब अहिले उसको धेरै इन्ट्रेस्ट त नहुनुपर्ने हो, तर अब अहिले आएर के भयो भने जस्तो पहिला चिनसँग राइभलरी हुँदाखेरि के अरे खम्पालाई प्रयोग गरेको हो होइन।
खम्बा विद्रोहलाई चाहिँ सबै गर्यो, प्रयोग गर्यो, त लामो युग गयो,
अब त्यसपछि ऱ्याप्रोचमेन्ट भइसकेपछि त्यो समाधान भयो। अब अहिले चाहिँ तपाईँको त्यतिखेर जस्तो रुसलाई कन्टेन गर्यो, ठ्याक्क रुसको ठाउँमा त अहिले चिन उभिएको छ अहिले होइन।
चिन आयो।
त्यस कारण अब कन्टेनमेन्ट गर्दाखेरि सबैभन्दा पहिलो त रिङमा त छिमेकीहरू हुन्छ, चिनका छिमेकीहरू पहिलो, जस्तो पहिला अफगानिस्तान थियो नि त युएसएसआर हुँदाखेरि, अब हामी ठ्याक्क अफगानिस्तानको ठाउँमा छौँ नि त अहिले।
हो हो हो
अमेरिका चिन राइफल हामी अफगानिस्तानको जियोग्राफीमा जस्तोमा छौँ हामी, त्यो हामी धेरै भलनरेबल छौँ कि अहिले होइन, हामी एकदमै भलनरेबल छौँ।
ए
त्यस कारण हामीले सबभन्दा गर्ने पर्ने भनेको सन्तुलन हो। हामी सन्तुलन सन्तुलन भन्दा भन्दा सबैले भनिरहेकै कुरा हो, यो फेरि नयाँ कुरा त होइन। तर कसरी गर्ने भन्ने व्यावहारिक कुरा चाहिँ यहाँ फलो गर्न सकेन भने चाहिँ हामीलाई गाह्रो पर्छ क्या। हाम्रो उस्तै पऱ्यो भने हाम्रो अस्तित्वमा नै क्षति पुग्ने सम्भावना समेत त्यो स्थिति आउँछ। किनभने अब हेर्नु न, पहिला 1947भन्दा अगाडि ब्रिटिस चाहिँ एउटा सुपर पावर थियो, अहिले झन्डै झन्डै चाइना त्यो ठाउँमा आइपुग्यो होइन।
थियो, एकल सुपर पावर थियो,
त्यो बेलामा त भारत थियो, त्यतिखेरको ब्रिटिस भारत थियो होइन। त्यो बेला त हामीले उसलाई त ए पुरै सेना नै उसलाई उसको सहयोगमा दिएर हामीले एकदम मित्रता कायम गऱ्यो भने राणाहरू त सेफ भएर बस्यो नि त यहाँ।
सेफमा बसे ब्रिटिसहरूसँग चाहिँ
अब हामीलाई खतरा अब के छ भने तपाईँको त्यो त्यत्तिकै शक्तिशाली चिन भएर चिन आइरहेको छ होइन, पछि पछि भारत छ, दुइटै उस्तै उस्तै है,
पछि पछि भारत छ, अनि अर्को सबभन्दा ठुलो शक्ति अमेरिका छ।
अमेरिका छ होइन। त्यस कारण हामीलाई त अब यस्तो अब पहिलाभन्दा नि हामी धेरै नै सुझबुझ होइन, धेरै नै सुझबुझका साथ हामीले यो तिनवटा देशको बिचको चाहिँ फरेन पोलिसी हामीले चाहिँ चलाउन सकेन भने हामी धेरै अप्ठ्यारो परिरहन्छ। मैले अस्ति यो टिओबी टिबेटनहरूले चाहिँ यो प्रधानमन्त्रीलाई बधाई दिएपछि मैले अर्को एउटा यस्तै इन्टरभ्यूमा मैले भनेको पनि थिएँ, अब अहिलेको सरकारले चाहिँ नेपालको भूमि चिन र भारतको बिचमा प्रयोग हुन दिन्न भनेर कमिटमेन्ट त जाहेर गर्नै पर्छ भनेर मैले भने पनि थिएँ। तर उहाँले दुई तिनचोटि चाहिँ वक्तव्य दिँदा पनि त्यो फरेन पोलिसी सम्बन्धी यो विषयमा चाहिँ उहाँले छुनु भएको छैन क्या।
छुनु भएको छैन, छुनु भएको छैन प्रधानमन्त्री।
त्यो हुनाले झन् बढी शङ्का छ क्या। त्यस कारण चाहिँ नेपालको भूमि दुइटै छिमेकी र अरू विश्व शक्तिको विरुद्धमा प्रयोग हुन दिन्न भन्नु त यो त हाम्रो स्वार्थ हो नि त, यो हाम्रो स्वार्थको विषय होइन, हाम्रो राष्ट्रिय स्वार्थ होइन। हाम्रो राष्ट्रिय स्वार्थको विषयमा बोल्न केले बाधा पुर्यायो त होइन? बोल्नु पऱ्यो नि त यो त। यो नबोल्दाखेरि के शङ्का भयो भने ओहो टिबेटियनको सरकार हो कि टिबेटियन बधाई दिएको छ, चुप लागेर बसेको छ, त्यो कुरो त बोल्नु पऱ्यो।
फेरि टिबेटियनवालाहरूकै दलाई लामाले बनाइदिएको।
नेपालको भूमि चिनको विरुद्धमा पनि प्रयोग हुन दिन्न, भारतको विरुद्धमा पनि हुन दिन्न, अरू शक्ति राष्ट्रको विरुद्धमा पनि प्रयोग हुन दिन्न भनेर त कमिटमेन्ट दोहोऱ्याउने तेह्राउने बेला त अहिले आएको छ नि वास्तवमा, छैन? म त त्यो देख्छु।
जस्तो यो जुन अघिल्लो सिटिङ सरकारले चाहिँ यो कुन शक्तिलाई बढी चिडाउने काम गर्यो?
कुनले
ओली सरकारले, ओली देउवा सरकारले भनौँ न,
होइन, अब चिनबाट फर्किसकेपछि त स्वत अमेरिका पनि देखिन्छ, भारत दुइटै देखिन्छ, चिडिया दुइटै चिडिया कि दुइटै किन चिडियो भन्दाखेरि यहाँ नेपालमा चाहिँ यस्तो छ नि त, तिनटैको स्वार्थ भए पनि फेरि अमेरिकाकै विरुद्धमा हो भने त कहिलेकाहीँ अमेरिकाको यहाँ प्रभाव बढ्न लाग्यो भने त चिन र भारत पनि उनीहरूको स्वार्थ मिल्छ त्यसमा चाहिँ होइन, त्यो उनीहरूले मिलेर काम गर्न सक्छन् त्यसमा चाहिँ।
दुइटै चिडिए। ए
तर चिनको मसँग नजिकै भयो नेपाल भन्ने भयो भनेदेखि त यसमा त भारत र अमेरिकाको स्वार्थ मिल्छ फेरि, त्यो हुनाले दुइटै मिल्यो भन्न मिल्ने अवस्था हो त्यो भनेको।
जस्तो ओली चीन भिजिट गएर आएपछि यस्तो भयो भन्ने हुन्छ र यस्तो त कुनै
चिन भिजिमा होइन, उहाँको एक दुईवटा वक्तव्यहरू त्यहाँको भाग लिएको कार्यक्रमहरूले गर्दाखेरि सायद दक्षिण र पश्चिममा दुइटै सशङ्कित भएको हुनसक्ला। एउटा सैन्य परेड भयो होइन, दोस्रो चाहिँ त्यो भारतलाई चिडाउने चाहिँ कालापानी लिम्पियाधुरा के अरे लिपुलेको
लिपुलेखको कुरा राष्ट्रपति सीसँग उठाएर त्यसलाई प्रचारबाजी गरेर एमालेका सबै नेता कार्यकर्ताले देशमा पहिला झोले ट्रेन चलाए जस्तै गरेर दिग्विजय गरे जस्तो यहाँ सोसियल मिडियामा जुन गरे त्यसले त
हो। त्यही त हाम्रो एउटा परराष्ट्र सम्बन्धमा चाहिँ हेर्नुहोस्, मलाई के लाग्छ भने यत्रो हामी पुरानो देश हो नि दक्षिण एसियाको, 250 वर्ष भयो होइन। त हरेक यहाँ एउटा भारतीय त्यो मेनन शिवशङ्कर मेननले एउटा इन्टरभ्यूमा भने पनि छैन, नेपाल राष्ट्र चाहिँ पुरानो हो, नेसन चाहिँ नेपाल पुरानो नेसन हो, तर स्टेट चाहिँ नयाँ हो भनेर मैले सुनेको छु कि एउटा हामी सधैँ नयाँ स्टेट भइरह्यौँ क्या, हरेक प्रधानमन्त्री सरकार हामी सधैँ नयाँ, हामीले पुरानो अनुभव पनि नहेर्ने होइन, पुरानाहरूले राम्रो गरेका कामहरू केही सिक्दा पनि नसिक्ने होइन।
शिवशङ्कर मेनन हरेक पटक नयाँ प्रधानमन्त्री अनुसारको स्टेट
अनि यो भूराजनीतिक को हिसाबले चाहिँ छिमेकी र विश्व शक्तिहरू चिड्यो भने त्यसको के असर पर्छ हरेक तपाईँले हेर्नु न, हरेक तपाईँले हेर्नुहोस् एकचोटि। अब राणा शासनको जानु, पञ्चायत जानु होइन, राजा ज्ञानेन्द्रको सत्ता जानु, हरेकमा भूराजनीतिको उपयोग भएको छ, भूराजनीतिक स्वार्थले त खेलेको छ नि त। त्यस कारण यहाँ कुनै मान्छे सत्तामाबाट चाहिँ विस्थापित हुँदाखेरि पनि यहाँ बाह्य शक्तिको चलखेल हुन्छ, किनभने इन्टरनल एक्टर र एक्सटर्नल एक्टर सधैँ मिलेको छ नि त यहाँ होइन, आफ्नो आफ्नो स्वार्थ मिलेको अवस्थामा त अनि नेपालको अर्को आन्तरिक शक्तिलाई नै विस्थापित गर्ने काम त पहिलेदेखि नै भइरहेको छ नि। त्यो हुनाले त्यो हुन्छ भन्ने त बुझ्नु पऱ्यो नि त।
पहिलेबाट भएको छ,
मैले चिनमा यो चिज गर्दाखेरि मेरो विरुद्धमा आन्तरिक शक्ति लिएर बाह्य शक्ति मिलेर यो गर्न सक्छन् अथवा बाह्य शक्तिले यो गर्न सक्छन् भनेर क्यालकुलेसन हाम्रो गर्ने बानी त सधैँ भइरहनु पऱ्यो नि त, भविष्यमा पनि सधैँ भइरहनु पऱ्यो यो काम चाहिँ। हामी चाहिँ पुरानो के राष्ट्र नयाँ राज्य होइन कि हामी पुरानो राज्य जस्तो भएर काम गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि त होइन।
पुरानो राज्य जस्तो भएर काम गर्नु पर्यो। त्यो त यसैमा सर जस्तो यो जुन राइभलरी चल्ने नेपाल जहिलेसुकै पनि फ्रजाइल होइन, जहिलेसुकै भोलाटाइल जस्तो के सधैँभर नयाँ, सधैँभर सङ्क्रमणकाल होइन। मैले विद्यार्थी कालदेखि सुन्न थालेको 46 सालदेखि सङ्क्रमणकाल अहिलेसम्म टुङ्गिया छैन। हरेक पटक चाहिँ हरेक प्रधानमन्त्री पछि चाहिँ सङ्कट, हामी कहाँ त ट्रान्जिसन के सङ्क्रमणकाल, सङ्कट होइन कि सङ्क्रमणकाल जहिलेसुकै भन्दा हामी स्थिरमा कहिल्यै छैनौँ होइन। चाहे दुई तिहाईको सरकार, पछिल्लो समय दुई तिहाईको सरकार एक्लै बनेको, अस्ति मात्र ओली र देउवाको चाहिँ दुई तिहाईको सरकार बनेको होइन। यी यावत घटना छन् र सँगसँगै सेक्युरिटीप्रति यति चर्को आक्रोश गरेको र यही बेलामा जस्तो हामी कहाँ र पहिला सरहरू पनि बाहिरतिर गएर जस्तो लेबनान, युएनमा, कङ्गोमा बस्दाखेरि त्यहाँ त स्वाभाविक रूपमा युएन पिस किपिङ भन्ने भइसक्यो त अमेरिकनहरूसँग त उठ भयो, सङ्गत त हुने भयो नि त, सरहरूसँग इन्फर्मल कुरा पनि हुने भयो। अहिले इन्टेलेक्चुअलको हिसाबले अहिले पनि एक्सचेन्ज कुराकानी भइराख्दाखेरि अमेरिकनहरूको बढी सरोकार वा अहिले चासोको विषय वा नेपालको सरकारले हाम्रो कुरा सम्बोधन गरिदिएन अथवा नेपालले नेग्लिजेन्स गरिराखेको छ हाम्रो कुरा, हामीप्रति लापरवाही भइराखेको छ भन्ने त्यस्तो गुनासो सुनिन्छ आजकल।
मैले त्यस्तो विदेशीहरूसँग यस्तो भेटघाट गरेर यस्तो मैले सुनेको छैन, तर हामीले चाहिँ पढेर बाहिर सुनेर विश्लेषण गर्ने हो, हेरेर होइन। अब तपाईँले अमेरिकाको अहिले अब भनौँ न पहिलादेखि कतिपय जस्तो भनौँ न एमसिसी भनौँ अथवा एसपिपी नै भनौँ होइन, एमसिसी कति गभर्मेन्टले गर्दै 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 हरेक प्रधानमन्त्री गणतन्त्र आइसकेपछिको हरेक प्रधानमन्त्रीले नै त्यस केही न केही प्रोसेसमा सिग्नेचर गरेको छ नि होइन।
हो, 17 पछि 6 पछि सबै छन् भन्दा गिरिजा प्रसाद कोइरालादेखि प्रोसेस सुरु हुन्छ 2006देखि होइन, 2006देखि कुराकानी सुरु भएको छ।
हो, बाबुरामदेखि सुरु भएको अरे, बाबुराम भट्टराई हो,
अनि पछि बाबुरामजीको सरकार अनि 11बाट सुरु हुन्छ। अझ एक्सटेन्सिभली साइन त हामीले 17मा गऱ्यौँ र 17देखि 22सम्म यति कचल्ट्यायौँ र पास गऱ्यौँ।
त्यही त अन्तिममा पास त गऱ्यो नि त होइन। तर मैले यसमा के भन्नु होइन, तर मैले यसमा के भन्न खोजेँ, हरेक दलका मान्छे, हरेक दल होइन, सबै दलका चाहिँ अध्यक्ष अथवा सभापति प्रधानमन्त्री भएर कुनै कुनै प्रोसेसमा ग्रिन सिग्नल ओके भन्दै भन्दै गइसकेपछि अन्तिममा चाहिँ झमेला निकालेपछि के हुन्छ भन्दाखेरि कि पहिलेदेखि नै यति भिजन हुनुपर्थ्यो कि एमसिसीले पछि चाहिँ नेपालमा यस्तो भाँडो मैलो मचाउँछ, यो सुरुमा यो छोड्ने अरू गर्दै लगाउनु होइन, त्यति म्याच्युरिटी देखाउन सक्नु पऱ्यो नि त।
तर सोसाइटी त पोलराइज गऱ्यौँ। भित्र प्रधानमन्त्री सहमत छन्, असर गर्न सक्छ। छोडिदिउँ भयो, त्यो 500 मिलियन गए जा छोडिदिउँ, हामी भयो, हामी यसमा पस्दैन होइन, हामी पस्दैनौँ भनिदिएपछि सकित कुरा।
$500 मिलियन एक्ज्याक्टली होइन। पहिले त्यो भिजन किन राख्न सकेन नेपालले?
सुरुमा तपाईँलाई समातेर ल्याएर त्यहाँ निधारमा सही त गराउनु थिएन।
स्टेटै म्याच्योर भएन क्या, अहिले स्टेट भयो भने ओल्ड स्टेट भएन भनेर नयाँ नयाँ सधैँ नयाँ भएन भनेर त्यो।
हो,
अनि सबैले उनीहरूले म्याच ऊ खोज्छ क्या, जस्तो मैले पश्चिमा देशहरू उनीहरू धेरै म्याच्योर भएको हुनाले हामीले पनि फरेन पोलिसीमा चाहिँ कमिट गर्दै गर्दै गरिसकेपछि लास्टमा गएर म गर्दिनँ भनेर कन्सिस्टेन्सी त एउटा खोज्छ नि त, भनेको कमिटमेन्ट गर्दै गर्दै गइसकेपछि लास्टमा चाहिँ उयो हाम्रो केटीकेटी झगडा गर्दाखेरि चाहिँ म भोलिदेखि तँसँग बोल्दिनँ भनेर चाहिँ होइन भन्ने जस्तो त भएन नि त।
एउटा कन्सिस्टेन्सी त भनिदिए जस्तो होइन,
भनेको एउटा कन्टिन्युटी म्याच्युरिटी सबै देखाउनु पऱ्यो होइन। त्यो देखाएन भने एउटा उनीहरूले चाहिँ पेल्न सक्छ हामीलाई होइन, एउटा म्याच्युरिटी देखाउन सकेन भने। अर्को चाहिँ अमेरिकाको हो भनेदेखि चाहिँ चिन विरुद्ध चाहिँ तपाईँको अहिले अब हामी अरू इकोनोमिक्सको गेममा त उनीहरूले त्यति मतलब छैन, हामी ठुलो ट्रेडिङ पार्टनर नभए हुनाले होइन, अब ट्याक्स पनि आउँछ त्यही भएर हामीलाई धेरै छैन होइन। तर खालि यो टिबेटनहरूको मामलामा चाहिँ अलिकति लिबरल भइदियोस् भन्ने अमेरिकनको, चाइनाको अलिकति चाहिँ कठोर भइदियोस् भन्ने छ।
कठोर भइदियोस्।
यसैमा ब्यालेन्स गर्न सक्नुपर्ने हुन्छ क्या हामीले चाहिँ, त्यो गाह्रो पनि छैन नि तपाईँको। एउटा चाहिँ त्यो हाम्रो अब जस्तो भनौँ न फरेन पोलिसीमा चाहिँ अहिले नेपालमा चाहिँ फरेन पोलिसीमा चाहिँ पहिलादेखिको कन्टिन्युटीको आधारमा चाहिँ यसमा जानुपर्छ भनेर भन्ने संस्था को छ त अहिले? कोही पनि छ देखिँदैन नि त।
कहीँ देखिँदैन, कहीँ।
त्यही भएर सधैँ चाहिँ नयाँ नयाँ कुरा आउने, हामीले नयाँ नयाँ निर्णय गर्ने, असफल हुने, फेरि नयाँ गर्न खोज्ने, असफल हुने कारण चाहिँ त्यो फरेन पोलिसीमा चाहिँ कन्टिन्युएसन यो गर्दाखेरि मात्रै हाम्रो ठिक हुन्छ भनेर त्यसलाई चाहिँ खास गर्नुपर्ने चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ जुन एउटा हामी पर्मानेन्ट गभर्मेन्ट भन्छौँ नि होइन, सचिव सहसचिव त्यो जुन टिम छ नि उनीहरूले चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्ने चाहिँ उनीहरूले हो वास्तवमा।
हो हो हो।
उनीहरू पनि राजनीतिकरण भएको जस्तो अब, किनभने परराष्ट्र मन्त्रालयमा पनि एउटा स्वार्थ छ कर्मचारीको, म पनि त्यो सिस्टममा 3 वर्ष न्युयोर्कमा बसेर काम गरेँ भने म बुझ्छु अलिअलि मोटामोटी, के भने उनीहरू त्यहाँ रिटायर भइसकेपछि राजदूत खान खोज्छन् पोलिटिकल एपोइन्टमेन्टमा।
त्यसैमा यत्रो संसदमा काण्ड भयो, तर संसदमै त्यत्रो काण्ड भयो।
अहिले नन पोलिटिकल त पाउने स्वाभाविकै छ त्यो स्वार्थले गर्दा पनि उनीहरू पनि त्यो धेरै तपाईँको चाहिँ यो गर्नुपर्छ है, यो दायाँमा जानुहुन्न है, नभए म त गर्दिनँ भनेर नभन्ने होइन, आदेश पालक जस्तो चाहिँ बनिदिने।
लोयल्टी।
त्यो पर्मानेन्ट गभर्मेन्टको हैसियतले परराष्ट्र मन्त्रालयले चाहिँ त्यो परराष्ट्र फरेन पोलिसीमा कन्टिन्युटी यो मात्रै देशलाई ठिक छ है भनेर चाहिँ अहिलेको कन्टेक्समा यो ठिक छ, हामीले पहिला यो गऱ्यौँ यो गऱ्यौँ यो गऱ्यौँ, हामी सधैँ ठिक थियौँ, यो गर्दा गलत भएको थियौँ, अब चाहिँ यो गरेन भने फेरि गलत हुन्छौँ, त्यस कारण यो चाहिँ ठिक बाटो हो भनेर सजेस्ट चाहिँ फर्मली गर्न सक्ने नेतृत्व चाहियो नि त्यहाँ होइन। त्यो देखिँदैन, त्यसमा पनि राजनीतिकरण छ हेर्नुहोस्।
ठ्याक्कै यसैमा भन्दा सरले अघि नै सङ्केत गर्नु कुरा, जस्तो सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो, उहाँ पहिला के भन्नुभयो, कसो भन्नुभयो, के गर्नुभयो सबै छाडिदिउँ होइन। अहिले चाहिँ ठ्याक्कै यहाँले एकदम एक्ज्याक्टली भन्नुभयो, एउटा त फरेन पोलिसीका सन्दर्भमा फरेन मिनिस्ट्री ठिक छ, उहाँले कसैलाई दिनु भएन, आफै राख्नुभयो, त्यो बडा राम्रो पनि हो। ट्रान्जिसनल फेरि पनि यसलाई ट्रान्जिसनल मानिँदाखेरि स्वाभाविकै जस्तो नि मानिन्छ। इन्डियामै लामो समय नेहरूले कसैलाई फरेन मिनिस्टर नबनाएर आफै राखेका थिए होइन। यहाँ बीपी कोइरालाको चाहना पनि पछिसम्म त्यही थियो, तर लामो सरकारै जान सकेन, त्यो छुट्टै कुरा छ। तर कहिलेकाहीँ त्यसो गरिन्छ। तर यहाँले भने जस्तै यति धेरै एलिगेसन आएको छ यो दलाई लामाको, टिबेटको, अनि चिनसँग के हुने, भारतसँग के हुने, अमेरिकासँग के हुने, परराष्ट्र मामिलाको बारेमा पटक्कै चाहिँ हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न।
हाम्रो स्वार्थलाई टेकेर बोल्नु पऱ्यो कि भारतको स्वार्थलाई टेकेर हामीले बोल्नु पर्दैन, चिन र अमेरिकाको स्वार्थलाई हेरेर हामीले हाम्रो स्वार्थ बोलेपछि हामी सधैँ ठिक ठाउँ हुन्छ क्या।
हाम्रो स्वार्थलाई बोलेर, हाम्रो स्वार्थलाई बोलेर के अहिले त भन्नुपर्ने त सायद तपाईँहरू कसैले पनि चिन्ता नगर्नुहोस्, तपाईँहरू कसैको विरुद्ध नेपाल प्रयोग हुन्न होइन, तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भन्ने होला नि होइन, पब्लिकली पनि के, किनभने यति धेरै एलिगेसन छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली मैले अहिले भन्नु खोजेको एक्ज्याक्टली
बन्द कोठामा उहाँले भन्नुभयो होला, विश्वासै गरौँ प्रधानमन्त्री भएका कारणले होइन, तर हुन त हामी कहाँ के विश्वास गर्ने भन्ने त
त्यो नभन्दाखेरि देश अप्ठ्यारोमा गएको छ, देशको के हो के हो भन्ने मान्छे धेरै अलमल भएको छ क्या।
कन्फ्युजन छन्।
यो भू राजनैतिक जुन कन्फ्रन्टेसन राइभलरी जुन छ नि त्योलाई हेरेर मान्छेले चाहिँ नेपाल दिशा पक्रिन नसकेको अर्थमा बुझिरहेको छ क्या अहिले।
हो,
त्यो नेपाल के हुने हो कसो हुने हो भनेको कारण सरकार फरेन पोलिसी बारेमा नबोलेर हो वास्तवमा। बोल्न पनि हामीले किन डराउनु पर्दैन, हामीलाई आफ्नो स्वार्थमा टेकेर बोल्दा किन डराउनु पऱ्यो, हाम्रो कुरा बोल्ने हो नि त होइन।
त्यही त हाम्रो कुरा बोल्ने त हो नि होइन, हाम्रो कुरा बोल्ने हो सिद्धान्तका हिसाबले भन्यो भने एकदम क्लियर छ होइन। र हामी नन एलाइनमेन्टमा छौँ, नेपाल कसैका विरुद्ध प्रयोग हुन्न, हाम्रा दुईटा छिमेकीसँग हामीले सकेसम्म राम्रो सम्बन्ध बनाउँछौँ, बिहेहरू पनि सकेसम्म राम्रो सम्बन्ध बनाउँछौँ, यो समदुरी समदुरी भन्ने लफडाहरू बन्द गरेर सुमधुर सम्बन्धै राख्छौँ होइन, र कसैलाई प्रयोग गर्दैनौँ भन्न पनि नबोल्न नसक्ने।
एकदम क्लियर छ हो। अनि त्यो अनुसार बिहेभियर पनि देखाउनु पर्ने हुन्छ बोलिसकेपछि होइन। हो
अनि कहिले टिओबीको आउँछ, दलाई लामाको शुभकामना आउँछ, सरकार बोल्दैन, प्रधानमन्त्रीको सचिवालय बोल्दैन।
त्यही त, त्यसमा क्ल्यारिटी हो, त्यसमा चाहिँ क्ल्यारिटी हुने गरेर स्पष्टसँग बोल्न नडराइकन बोल्नु पर्ने हो। यसमा कुनै डराउनु पर्ने पनि थिएन, अहिले भनिहाल्यो नेपालको स्वार्थ अनुकूल बोल्ने हो होइन। त्यसमा सबैले नेपाल जहिले पनि आफ्नो स्वार्थमा अन्य सरकार अन्य देशलाई चाहिँ सबैले मान्छ क्या तपाईँको, कहिले उता झुकिया छ कहिले उता ढल्किया छ, गऱ्यो भने मात्रै नमान्ने हो, यसको ठेगानै छैन भन्ने हुन्छ।
त्यो त त्यहीँ, त्यसको त त्यहीँ इन्डियाकै उदाहरण छ नि।
तर अहिलेको
आज अमेरिकासँगको त्यत्रो राइभलरी हुँदाखेरि नि मोदीले लिएको अडान भनौँ न, अमेरिकासँग सन्दर्भमा कसैले चाहिँ नि मोदीलाई चाहिँ त्यसको अमेरिकासँग झुक भन्दैन नि, भनिराखेको छ नि।
हो भन्दैन हो, भन्दैन भन्दैन हो।
त्यहाँको एक्सट्रिम राहुल गान्धीले पनि
मैले सस्तोमा जहाँबाट पनि किन्ने हो पेट्रोलियम पदार्थ, मैले सस्तोमा पाएँ रुसबाट किनेँ भने चाहिँ बोल्न सक्ने ठाउँ छैन नि त।
तेल किन्छु भन्ने।
त्यो हाम्रो पनि त आफ्नो छ नि त एउटा होइन, पहिलेदेखि एउटा चाहिँ देशको स्वार्थ के हो, हामीलाई के गर्दा ठिक हुन्छ भन्ने एउटा लाइन त छ नि हाम्रो। त्यो लाइनमा बसेर बोल्दाखेरि खासै कुनै असर नपर्नु पर्ने हो।
जस्तो यो आन्दोलनको सरले हेर्नुभयो भने एउटा ट्रान्सपेरेन्सी सबभन्दा ठुलो माग थियो नि होइन। नेताहरूले के गर्छौ, जनताको करमा बस्ने नेताहरूले, सरकारका मन्त्री, सबै पदाधिकारीले जे गर्छौ त्यो चाहिँ नि बताऊ होइन, लुकेर बन्द कोठामा बसेर तिमीले हामीलाई ठग्ने काम नगर भन्ने त यो आन्दोलनको एउटा ब्रोडर सन्देश त यही थियो नि। सरकार बनेको 2 महिना भयो, हामी कहाँ के भनिन्छ भने सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति सार्वजनिक गर्नुपर्छ र विशेष गरी प्रधानमन्त्री मन्त्रीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने हुन्छ होइन। उहाँहरू त सबै प्रोफेसनल भन्नुहुन्छ नि, अहिले जान्ने भन्ने बुझ्ने सबै, अब प्रधान न्यायाधीशै भइसकेको मान्छे, उहाँहरूका तपाईँ हाम्रा त रेडिमेडै हुन्छ नि सिभी त, अब झन् सिभिल सर्भिसमा काम गरेका मान्छे त अधिकांश त्यस्तै छन्।
हो हो
त्यो उहाँहरूले अहिलेसम्म धेरैपल्ट कुरा पनि उठिसक्यो होइन। हामीले मिडियाले लेख्न थालेको त एकै महिना भयो, एक महिना हुने बित्तिकै यो सार्वजनिक गरिदिनुहोस् भनेको थियौँ। उहाँहरूलाई हामीले करप्स भ्रष्टाचार त भनेको छैन मैले, सार्वजनिक गरिदिनुहोस् भोलि त तपाईँका बारेमा नि प्रश्न उठ्छ नि। तपाईँ मन्त्री प्रधानमन्त्री हुँदाखेरि तपाईँसँग कति सम्पत्ति थियो, तपाईँ मन्त्री प्रधानमन्त्रीबाट हट्ने बेला तपाईँले कहीँ कतै केही गर्नुभयो कि भन्दा कति खर्च बढ्छ, बढ्ने घट्ने कति हुन्छ, तपाईँले अन्नेसेसरी लाभ पो लिनुभयो कि लिनु भएन भन्ने हामीले थाहा पाउनुपर्छ भन्ने तपाईँको मेरो राइट हो नि।
कति पुग्छ खर्च बढ्छ होइन।
तर यो त सुन्दै नसुने जस्तो गर्छ
त्यो त सुशासन मेन एजेन्डा सहित गएकोले त्यो त्यसमा गर्नुपर्ने सबै चिज गर्नु पर्थ्यो।
सुशासन।
यो लगायत तपाईँले जुन भन्नुभयो भने यो त कुनै क्वेसन गर्ने ठाउँै भएन यो त।
भन्दा बिचरा जेनजी भाइ बहिनीहरूले माग गरेको त यही थियो नि, तपाईँ हामीले त्यसरी भाइलेन्टली बाहिर जान नसके, उठाएकै पोइन्ट त त्यही थियो नि।
हो स्टार्टिङ पोइन्ट त्यो हो वास्तवमा होइन।
अनि अर्को यही सरकारका मन्त्रीहरूको केही केही घोटाला काण्ड पनि सुन्नु भएको छ नि सरले अहिले, जस्तै एउटा डोल्मा फन्डलाई ट्याक्स छुट दिएको भन्ने कुरा होइन, अनि अर्को डेडिकेटेड लाइन ट्रङ्क लाइनको चाहिँ कन्ट्रोभर्सी आउनु थाल्यो नि। हुँदा हुँदा एकजनाले त भनिदियो अब त कुनै एकाउन्टेबल छैन कि एउटा मन्त्री बन्दाखेरि 2 करोड त्यसको मान्छे बालनको कसैको मान्छेलाई बुझाएर मन्त्री बन्यो बब्लु गुप्ता भनेर पनि दुर्गा प्रसाईले बाहिर आएर फुकिसके होइन। त्यसमा सरकारको तर्फबाट कुनै रेस्पोन्स वा रियाक्सन पनि छैन क्या। रेस्पोन्स
अनि यो पहिलादेखि नै मलाई लाग्थ्यो, मतलब यो विषयमा जाने मलाई पहिलादेखि के लाग्थ्यो भने म अरू डेमोक्रेटिक कन्ट्रीहरूमा जस्तो अमेरिकाको राष्ट्रपतिले हरेक इस्युमा जवाफ दिएर हुन्छ नि है, बेलायततिर पनि हरेक इस्युमा चाहिँ प्रधानमन्त्रीले जवाफ दिएर हुन्छ।
के भएको यो हाम्रो सोसाइटी हरेकमा
हाम्रो उनीहरूको डेमोक्रेसी हाम्रो फरकै धेरै छ क्या तपाईँको। कतिपय आफूलाई चित्त नबुझेको विषयमा बोल्दै बोल्दै नबोल्ने होइन।
भनिरहन्छन् भन्ने नि होइन, नचाहिने कुरा बोल्ने बरु।
जनताले क्वेसन गरेपछि हरेक विषयमा चाहिँ बोल्नु पऱ्यो नि त होइन। के भनेदेखि चाहिँ जस्तो अब भनौँ न अमेरिकाको त अहिले कुनै एउटा चाहिँ विदेशी भिजिटमा आउने बित्तिकै त्योसँग त्यो देशसँग सम्बन्धित इस्यु बाहेक अरू अमेरिकाभित्र सबै इस्युमा उसले एन्सर दिइरहेको हुन्छ नि त होइन। नेपालमा कति इस्युहरू छ, हाम्रो चाहिँ त्यो जवाफ दिन नदिने चलन चाहिँ मलाई कि हामी डेमोक्रेटिक कन्ट्री होइन, हामी चाहिँ अर्कै खाले हौँ, त्यस कारण हामी भन्नु पर्यो।
जुन हिजोको बानी थियो नि, स्वेच्छाचारी हौँ, जो आए पनि हामी स्वेच्छाचारी हौँ भन्नु पर्यो।
डेमोक्रेटिक भन्ने बित्तिकै तपाईँको जनताले उठाएका इस्युहरूलाई जनताको तर्फबाट त तपाईँहरूले पनि उठाउने हो मिडियाले होइन।
हो,
त्यस कारण चाहिँ त्यसलाई जवाफ दिनु चाहिँ उहाँहरूको कर्तव्य नै हो जस्तो लाग्छ मलाई चाहिँ।
जुन क्वेसन उठिसकेपछि तपाईँले यसो भनिसकेपछि त्यसको बारेमा त रेस्पोन्स त तपाईँको कर्तव्य हो नि। अहिलेको आन्दोलनको त ब्रोडर म्यासेज त यही हो नि अझ एउटा त होइन।
हो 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 हो।
यसमा पनि हामी झन् झन् निराश हुने जस्तो। र समग्रमा सर जस्तो कतिपय मान्छेले बडा महिमा मण्डान गरेर यो क्रान्ति हो, यो विद्रोह, यो क्रान्ति सारा चिज जे जे भन्न मिल्यो, भयङ्कर इतिहासमा कहिल्यै नभएको कुरा हो भनेर भनियो। त्यो भनेर पाइयो के? ओली सरकार जाने बाहेक नेपालले पायो के?
अब हेर्नुहोस्, तपाईँ पनि पुस्तक लेख्ने मान्छे, मैले पनि लेख्दा एउटा त लेखाएको छु। लेख्दाखेरि मैले पनि धेरै हेर्दाखेरि मलाई के लाग्छ भने हरेक तपाईँको चाहिँ क्रान्ति भन्नुहोस् अथवा आन्दोलन भन्नुहोस्, सरकार परिवर्तन भइसकेपछि होइन, अहिले पनि सरकार परिवर्तन नभए पनि, मतलब व्यवस्था परिवर्तन नभए पनि झन्डै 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 व्यवस्था परिवर्तन त अर्कै डाइरेक्सनमा मुभ गऱ्यो, तैँले जुन बाटो हिँड्दा थियो ठिक छैन, अब यतापट्टि हिँड्नु भनेर भनेको त छ नि यसमा होइन।
सरकार त रेजिम त गयो, सरह जस्तै हो, त्यो बेठिक छ हो
त्यो उनीहरूले व्यवस्थामा सुधार गरेर जाए त भनेको छ नि त होइन।
भनेको छ कम्प्लिटली।
त्यही कारण यो पनि एक प्रकारले ठुलो आन्दोलन हो यो होइन,
होइन, व्यवस्थामा भन्ने बित्तिकै तैँले संविधानमा सुधार गर, व्यवस्थामा सुधार गर, शासन प्रणालीमा सुधार गर, निर्वाचन प्रणालीमा सुधार गर, होइन प्रतिनिधित्वमा सुधार गर भन्ने के यही हो नि यो आन्दोलन त।
सबै गर भने हो नि त हो, त्यो भनेको हो। तर मैले चाहिँ अहिले जोड्न खोजेको भने पहिलादेखि नै हामीले चाहिँ यो राजनीतिक परिवर्तन भइसकेपछि जुन नयाँ व्यवस्था ल्याउँछौँ, नयाँ संविधान, नयाँ सिस्टम ल्याउँछौँ, त्यो सिस्टमलाई चाहिँ अन्डरपिन गर्ने भन्छ नि, त्यसलाई चाहिँ धान्ने होइन, त्यसलाई चाहिँ अझ बढी सुदृढ गराउने होइन, त्यसलाई कङ्क्रिटाइजेसन गर्ने भनौँ, कङ्क्रिट बनाएर लैजाने काम चाहिँ तपाईँको चाहिँ यो good governance, economic development, job creation होइन, इम्प्लोइमेन्ट क्रिएसन, यसले गर्दा हुन्छ क्या।
अझ बढी सुदृढ गर,
वास्तवमा हाम्रो ध्यान चाहिँ यसमा चाहिँ गएन क्या। जब तपाईँ नयाँ चिज ल्याउनुहुन्छ त्यसलाई सपोर्ट केले गर्छ भन्दा तपाईँले economic development, job creation, सपोर्ट system चाहिँ केही पनि बनाउँदैन नि।
support गर्ने केही पनि बनाउन्नौँ हामीले।
अब अहिले पनि तपाईँको यो चेन्जलाई चाहिँ अब हामीले सपोर्ट सिस्टमहरू चाहिँ बनाएन, सुधार गरेनौँ भने अब जस्तो भनौँ न फागुन 21 गते चुनाव भयो भने त्यो चुनाव पहिलाकै ढाँचामा हुन्छ नि त। किनभने तिनवटा दलहरू, मेजर दलहरू अध्यक्ष त उहाँहरू आफू आफै नै हुने जस्तो देखियो। त्यसमा दलहरू मलाई अहिले यो आन्दोलनले अस्ति छोला छोला जस्तो भएको थियो, अहिले फेरि नछोला नछोला पहिलाकै स्ट्याटस को नै फेरि
अब त अझ त मोर कङ्क्रिटाइज भयो होइन, बरु उनै भयो हुन्थ्यो भन्ने जस्तो बन्न थालिसक्यो भनौँ न। अघि जुन हामीले जे कुरा गरियो नि
सपोज अब त्यो भयो अरे, ल उनीहरू तिनजना पुरानै अध्यक्ष भएर अब चुनाव भयो होइन।
र
चुनाव भइसकेपछि अब उहाँहरूको कार्यशैली त सबैले देखिरहेकै हो। अब यसमा नयाँ आम परिवर्तन हुन्छ, आम रूपमै परिवर्तन हुन्छ भनेर सायद भन्यो भने पनि पत्याउनु होला जनताले होइन। त्यो अवस्थामा मैले जेनजी आन्दोलनभन्दा अर्को अझ बढी कडा आन्दोलन चुनावपछि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एक वर्षभित्रमा।
ए ए ए
किनभने जुन खोजेको छ नि जेनजी भनेको चाहिँ तपाईँको यो जुन पुस्ताले होइन धेरै वर्षदेखि तपाईँले गर्दै आएको कुरो ठिक भएन, अब यो चाहिँ गर्नु है भनेको कुरालाई अब आएको चुनावपछि पनि, चुनाव त अहिले गराएको त जेनजी आन्दोलनले हो नि त, 84 पुग्थ्यो नि त।
विशृङ्खलित कुरालाई सडकमा ल्यायो हो, 84 पुग्यो।
चाँडो चुनाव गराएर भए पनि तपाईँको चाहिँ त्यो उनीहरूले भनेको बाटोमा, उनीहरूले भनेको बाटो गलत बाटो होइन नि त। फेरि सुशासन, ट्रान्सपेरेन्सी होइन, करप्सन फ्री भनेको त यो भनेको छ नि त होइन।
भ्रष्टमाथि कारवाही गर, भ्रष्ट काम नगर, पारदर्शी हौ।
हो, अब तपाईँको नयाँ चुनाव पनि पुरानै शैलीमा हुन्छ देखिसक्यो।
होइन, त्यो त देखि जस्तो होइन, पुरानै शैलीको नीति सम्पूर्ण कुरा सार्वजनिक गरियो।
होइन जस्तो भन्नु
तालिका सालिका तपाईँ फर्स्ट पोस्ट पास यथावत छ, समानुपातिक त्यही यथावत छ, बन्द सूची त्यही यथावत छ, बाँकी केही त परिवर्तन
होइन, मैले पनि त जस्तो जिल्लाको चुनाव त हेरेको छु नि त, हरेक बुथमा भात पकाउने चलन छ नि मासु भात होइन।
हो हो।
त्यो सिस्टम गऱ्यो भने जेनजी बिचराहरूले जित्छ नि त यिनीहरूले चुनाव,
होइन, यिनको त बिचरा अझ यिनी त भागै लेलान् नलेलान्, पैसा नआउने मान्छे चुनाव जित्छ?
अथवा पैसा नहुने मान्छे जित्छ त, राम्रो तपाईँ जानुभयो जो मान्छे जित्नुहुन्छ त, जित्नुहुन्न नि त।
जित्दैन। कसैले पैसा खर्च गर्न नसक्ने मान्छेले गाउँमा राँगो कुखुरो वा चाहिँ खसी के ढाल्ने हो त्यो ढाल्न नसक्ने,
यो चाहिँ ओपन सिक्रेट हो यो होइन, सबैलाई थाहा छ गाउँ गाउँमा।
अनि साडी छाता के दिने बाँड्ने हो कतातिर फेरि त्यो बाँड्न नसक्ने मान्छेले
त्यो मात्रै होइन, तपाईँले यहाँ नजिक नजिकको जिल्लामा टाढा टाढा त मैले म नजिकको जिल्लाको भएको हुनाले भोटर सबै काठमाडौँमा सहरमा छ नि त, उनीहरूलाई बसमा लान्छ, ल्याउँछ, लिएर आउँछन् हेर्नुहोस् फ्रीमा फ्रीमा
यिनीलाई लाने बसमा लाने, उहाँ होटलमा खुवाउने, भोट हाल्ने अनि ल्याउने।
हो। अब यो सिस्टममा परिवर्तन आएन भने चुनाव कुनै अर्थ हुन्छ? मैले त्यहाँ हेरिराखेको छु।
यसमा त कुनै परिवर्तन हुनेवाला छैन,
अनि त्यसपछि चुनावको सिस्टममा परिवर्तन, चुनाव गर्ने शैलीमा परिवर्तन भएन भने, जस्तो यो हामीले भनेको विकृतिहरू चाहिँ हटाएर चुनाव भएन भने अनि आउने रिजल्ट पनि त्यही हो, अनि त्यसले गर्ने काम पनि उही नै हो भनेपछि फेरि अर्को आन्दोलनको जरुरी त देखिन्छ।
जे भयो उही नै हो।
हेर्नुहोस्, हुने मैले चाहे नचाहे नि त हुन्छ, तपाईँ हामीले चाहनु पर्ने कुरा समाजले फेरि त्यो अर्को आन्दोलन माग्छ। हेर्नु, अब धेरै सचेत भइसकेको छ, पहिला जस्तो धेरै लामो नकुरिकन अलि चाँडै नै अर्को आन्दोलन फेरि ठुलो आन्दोलन हुन्छ।
चाँडो होला।
चुनावमा सुधार बिना सुधार होइन, संशोधन बिनाको चुनाव गर्दाखेरि पनि मैले रिजल्ट आशातीत रिजल्ट आउने सम्भावना मैले देखेको छैन।
होइन, अहिले त संशोधनको त कुनै एजेन्डा छ र तपाईँ हामी जस्ता केही मान्छेले छलफल गर्ने भयो
कहीँ पनि छैन भने वैशाख 21 वैशाख भन्छ, जस्तो भनौँ न यो गर्न नपाइने भने कडेका यो गरेको खण्डमा यस्तो हुन्छ, यसको कन्सिक्वेन्सेस चाहिँ खारेजै हुन्छ होइन, बिचैमा तपाईँको चाहिँ म सदस्य उम्मेदवारी खारेज गरिदिन्छु भन्ने एउटा के कडा आउनु पऱ्यो नि त।
होइन, भ्रष्टाचारको चार्ज लागेका मान्छे चुनाव लड्न नपाउने, कुन कुन चार्ज लागेका मान्छे चुनाव लड्न नपाउने, प्रश्न उठेका मान्छेको छानबिन नभएसम्म चुनाव लड्न नपाउने होइन। र यो सरकारको नि भन्यो भने चुनाव गर्ने र भ्रष्टाचारमाथि कारवाही गर्ने, यो दुईवटा त म्यान्डेट छ नि, गर्न सक्छ त होइन, म्यान्डेट चाहिँ मौजुदा कानुन अनुसार नि, त्यसमा त कहीँ गर्नेवाला छैन। प्रधानमन्त्री सुशीला कार्कीले पहिला उहाँले आफै बोलिदिनु भयो, उहाँले ठ्याक्कै ओलीकै तरिकाले एक महिनाभित्र आयोग बन्छ, त्यसले छानबिन ल्याएर रिपोर्ट ल्याउँछ, भटाभट कारवाही गरिन्छ, बनाइदिनु भयो 3 महिना। 3 महिनाको बेला उम्मेदवारी दर्ता सुरु हुन्छ। यो आयोगको 3 महिना पुग्ने बेलामा उम्मेदवारी दर्ता सुरु भइसक्छ।
हो।
तपाईँ दर्ता सुरु भइसकेको उम्मेदवारीलाई त्यसपछि तपाईँलाई पेस गरेको रिपोर्टको आधारमा त उम्मेदवारी क्यान्सल त कसै गर्न सक्नुहुन्न
फेरि अर्को एउटा थ्रेट आएको मैले कता कता हिजो सुनेको थिएँ समाचारमा अथवा उसमा कतातिर होइन, अब को यो मान्छेलाई छानबिन गऱ्यो भने चुनावै हुँदैन भनेर भन्ने पनि आइसक्यो।
भन्ने पनि आइसक्यो।
ल हेर्नुहोस्,
भनेपछि त यो आन्दोलनले के प्राप्त भयो त? डिस्ट्रक्सन बाहेक
होइन यो आन्दोलन प्राप्त नभए भने यो आन्दोलनले चाहिँ तपाईँको अर्को आन्दोलनको आमन्त्रण गर्छ यदि सुधार कसो गरेन भने। दलले भए पनि सुधार, किनभने दलमा मैले चाहिँ जे जे आन्दोलनको इफेक्ट दलमा के पर्छ भन्ने ठानेको थिएँ भने युवाहरू त्यहाँ नेतृत्व लिन्छ भन्ने ठानेको थिएँ क्या, तर सकेन नि त,
जान्छन्, कमसेकम सार्वजनिक रूपमा प्रश्न उठेका मान्छेहरू अब रिटायर हुन्छन्, आराम हुन्छन् होइन, कम र आम रूपमा जनजीविकाका एजेन्डालाई एजेन्डा बनाउँछन् भन्ने ठानेका थियौँ नि हामीले होइन।
त्यो गर्न सकेन नि त उनीहरूले,
त्यो त कुनै लक्षण छैन।
त्यो लक्षण छैन होइन, लक्षण
पुरानै चाहिँ धाक धम्की र डुक्री त सुरु भइसक्यो,
अब त्यसको मैले चाहिँ हो त्यही त, अब यसको चाहिँ नतिजा के हुन्छ मात्रै हामी छलफल गर्ने हो, त्यो हामीले दलमा के गर्न सक्ने कुरो भएन, तर नतिजा के हुन्छ हामीले भनिदिने हो अहिले।
केही गर्न सक्दैन उनीहरूको दलभित्र।
नतिजा के हुन्छ, अर्को आन्दोलन हुन्छ, मैले देखाएको त्यही नै हो, मैले विगत हेरेर भने अहिले
अहिले यो सरकारको चालामाला जे देखिन्छ नि सर, त्यसको आधारमा हेर्दा हुन्छ यो त कुनै हामी सर ज्योतिषी भएर अथवा केही भएर भन्ने कुरा त भएन, तर यो तरिकाले भन्दा जुन अहिले एक दुईवटा र्युमर छ नि, अब यो सरकार जान्छ फेरि अर्को कुनै कोही प्रधानमन्त्री बन्छ वा फेरि संसद पुनर्स्थापना भएर सर्वदलीय सरकार बन्छ, यस्तै गरेर चुनाव हुन्छ भन्ने जस्तो जुन फेरि अर्को एउटा अन्यलको वातावरण छ नि आज अहिलेसम्म पनि, सरलाई के लाग्छ एउटा नागरिक भएर?
चुनाव हुँदैन भनेर त मैले धेरै मान्छेबाट सुनेँ होइन, भने चुनाव हुँदैन, वैशाख फागुन 21 चुनाव हुँदैन भन्ने धेरैले भन्छन् होइन। अब मैले चाहिँ के भन्छु भने यदि सरकारले चुनाव चाहेको हो भनेदेखि चाहिँ सरकारले चुनाव पहिला चाहनु पऱ्यो होइन, चाहिसकेपछि चाहिँ प्रति कमिट गरिसकेपछि चाहिँ गराउनु जिम्मेवारी उसको हुन्छ होइन। सरकार फर्मली लाग्यो भने दलहरू पनि सायद बाध्य भएर आउनुपर्ने हुन्छ। तर मैले अहिले हामीले सुधार नगरिकन चुनावको अर्थ नहुने भयो हुनाले यसलाई बरु पछि हटाएर पनि सुधार चाहिँ कम्प्लिट गरेर चुनाव गर्ने हो कि होइन। इलेक्सन सिस्टममा सुधार नगरिकन गरिएको चुनावको अर्थ भएन भने चुनाव गरेर के हो, के पाउँछ र?
आजै देखियो नि त मध्य प्रदेशमा होइन, फेरि अर्को तमासा, कोही होटलमा ल्याएर शपथ ग्रहण खुवाउने, त्यहाँ आगजनी, फेरि अस्ति जेनजीले तोडफोड गर्दै थिए, अहिले मिलेनियलले चाहिँ जेनजी कर्मचारीलाई पिट्दै गरेको देख्दै थिएँ मैले प्रदेश प्रमुखको कार्यालयभित्र।
त्यो हरेक आन्दोलनहरू चाहिँ हाम्रो कम्प्रोमाइजमा टुङ्गिएको छ बिचैमा। यसपालि पनि
यो त झन् कम्प्रोमाइज भन्दा नि अल्पत्र परे जस्तो देख्छु पुरै सर,
यो पनि अल्पत्रमा टुङ्गिएको हुनाले फेरि मान्छेले त्यो भावना त मरिसकेको छैन नि त, मान्छेको मनमा छ, तर के भने त्यसलाई कङ्क्रिट, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन मात्रै गराउन नसकेको हो।
भावना त मरेको छैन।
त्यो भावना सुशासन हुनुपर्छ त्यसमा भन्ने भावना मरेको छैन होइन, त्यो झन् झन् बढी जागृत हुँदै जाला यदि गर्न सकेन भने। त्यो कारणले पनि मैले के भने चुनावमा सुधारसहितको निर्वाचन होइन, त्यसपछि निर्वाचनबाट आउने मान्छेहरूले चाहिँ यो जेनजीको भावना अनुसारको आफैले सेल्फ रियलाइजेसन गरेर चाहिँ सिस्टममा सुधार, कार्यशैलीमा सुधार गरेन भनेदेखि चाहिँ अर्को आन्दोलन हुन्छ भन्न खोजेँ मैले चाहिँ, हुने देखिन्छ भन्न खोजेँ।
हस् सर, आशा गरौँ अर्को आन्दोलन नहोस्।
हस्, धन्यवाद।